प्रधानमन्त्री अब कति पटक लिनु पर्ला विश्वासको मत?
कङ्ग्रेसले कस्तो मूल्य चुकाउनु पर्ने हो? कांग्रेसले कस्तो मूल्य चुकाउनु पर्ने हो? के भन्न खोज्नु भएको तपाईँले?
अब त्यो आउने चुनावमा देखिन्छ।
प्रधानमन्त्री अब कति पटक हो विश्वासको मत लिनुपर्ने?
यसलाई त असंवैधानिक के फेरि
एउटा रेकर्ड नेपालमा मात्रै होइन, विश्वकै रेकर्ड बनाएको छ। जरुरी पर्यो भने 10-12वटा विश्वास।
प्रधानमन्त्री यसलाई चाहिँ काङ्ग्रेसले
यो प्रवृत्ति संसदीय प्रणालीमा पर्छ? के भन्नुहुन्छ?
काङ्ग्रेसले चित्त दुखायो अध्यक्षज्यू।
प्रतिपक्षले तपाईँहरूमाथि आरोप लगाइरहेको छ।
गिरिबन्धु टी स्टेटको के छ नि?
गिरिबन्धुको सट्टा सहकारी बताउन खोज्नु भएको हजुरहरूले?
के समिति गठन हुन सक्छ?
हजुर म त्यस्तै कुरा आइरह्यो नि त, सहकारीको सट्टा गिरिबन्धु साट्नुभयो भन्ने कुरा आयो।
गिरिबन्धु टी स्टेटको
ठिक ढङ्गले बोल बाबु, तिमीहरू जथाभावी बोल्ने जथाभावी छाप्ने।
अनि ती बाहिर त प्रचार यही छ नि त।
अब संसद सुचारू गर्न तपाईँहरूको बैठक कसरी जारी हुन्छ, कसरी अभ्यास गर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ?
अध्यक्षज्यू दुई शब्द बोलेर जानु न।
दुई शब्द त बोल्ने हो।
अध्यक्षज्यू
समिति बन्न सक्छ अध्यक्षज्यू?
एरिया होइन नि त तपाईँको। के भन्नुहुन्छ आजको यो अभ्यास कस्तो, यसले कस्तो प्रतिबिम्ब गर्नुभएको छ? प्रतिपक्षले यहाँहरूमाथि आरोप लगाइरहेको अवस्था छ।
प्रधानमन्त्रीले विश्वासको मत जब सत्तामा रहेको, सरकारमा रहेको, सहभागी भएको दलले विश्वास छैन भनिसकेपछि प्रधानमन्त्रीले विश्वासको मत लिने संवैधानिक व्यवस्था हो। यो संवैधानिक व्यवस्थालाई, यसको अभ्यासलाई पनि अवरोध गर्ने भनेको के कुरा हो मैले भन्न नै पर्दैन। त्यस कारणले लोकतन्त्रको एउटा भद्दा मजाक भएको जस्तो मैले देखेँ। यो त प्रधानमन्त्रीको प्रति कि त विश्वास भएको भए, विश्वास छ भनेको भए, विश्वास छैन नभनेको भए अर्कै कुरा। यो त प्रक्रिया हो नि, यो त गर्नु पर्दैन र एक महिनाभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ भन्ने कुरा संवैधानिक व्यवस्था होइन र।
अझै समय थियो तर तपाईँले पेलेरै लान खोज्नु भएको भन्ने आरोप लागेको।
एक महिनाभित्र विश्वासको मत लिने कुरा हो, त्यो प्रधानमन्त्रीले जहिले लिन चाहनुहुन्छ लिने संवैधानिक व्यवस्था हो। त्यस कारणले
गिरिबन्धु बताउन
हिजोको सम्बोधन रह्यो गृहमन्त्रीज्यू,
हुन्छ हुन्छ।
हिजोको सम्बोधनलाई कङ्ग्रेसले हल्का फुल्का लिएको छ, के भन्नुहुन्छ?
किन बिर्सिनु र मैले, तर प्रसङ्ग त हिजो अस्तिसम्मका जुन प्रसङ्गहरू थिए, विशेष गरेर प्रमुख प्रतिपक्षले उठाएका विषयहरूको सन्दर्भ भएको हुनाले प्रमुख प्रतिपक्षको विषयमा कुराकानी गर्यो। गिरिबन्धु किन बिर्सिनु पर्यो र हामीले किन बिर्सिनु पर्यो र? त्यसलाई पनि छानबिनमा ल्याउनु पर्यो, को को दोषी छन्, कहाँबाट सुरु भएको, को को सहभागी छन्, किन बिर्सनु पर्यो र? तर प्रसङ्ग नै त्यो थिएन, परिस्थिति नै प्रमुख प्रतिपक्षले लगाएका कुराहरूमा चलिरहेको थियो नि त। अब म तपाईँलाई एउटा दुईवटा कुरा मात्र भनेर निस्कन्छु, अब धेरै मैले भनिरहनु पर्दैन, कति धेरै भन्ने, जति भने पनि आखिर मैले के भने म त्यसको लागि जिम्मेवार छु, के बुझियो र बुझाइयो म त्यसको लागि जिम्मेवार छैन नि। मैले हिजो स्पष्ट रूपमा के भने, मैले आरोप लगाएको हो र? कहाँ आरोप लगाएर मैले धम्क्याए, कहाँ धम्क्याएर?
केही भन्ने
तपाईँहरू सुन्नु भएन, हेर्नु भएन र म यही अचम्म लाग्छ किन एउटा मिडियाको एक्सटेन्सन हामी बनिरहेका छौँ।
होइन,
मान्यज्यू,
एउटा मिडियाले
हामी भन्नाले
हिजो त तपाईँको सम्बोधन हत्या
के जे भन्यो, म
कङ्ग्रेसले के भन्यो
हत्या फुस्क भयो नि।
एउटा कुरा म स्पष्ट एउटा कुरा भनिहाल्छु म तपाईँलाई।
बोल्न दिनु पहिले।
एउटा कुरा मैले भनेको कुरालाई फेरि पनि भनिसकेका हो, तर भनेको कुरालाई पनि के हो भनेर आफैले फेरि भन्नुपर्ने यो दुःखद कुरा हो। तर मैले धम्क्याएको पनि होइन, मैले कुनै तर्साएको पनि होइन, त्यो मेरो हैसियत पनि होइन, त्यो म गर्ने काम पनि होइन, र मैले आरोप लगाएको पनि होइन। मैले भनेको यति हो कि मेरो जस्तै मलाई मिडियामा आएको समाचारहरूमा आए जस्तै यी यस्ता यस्ता समाचार पनि आएका छन् कि यस्ता यस्ता समाचारहरूमा पनि अब यसै गरी अगाडि बढ्ने हो त, सदनलाई त्यो अभ्यासमा लाने हो र भनेर विगतमा आएका समाचारहरू, छापछाप्ती भएका समाचारहरूको दृष्टान्त दिएको हुँ मैले। तर्साएको, धम्काएको के त्यही छ त। फेरि मैले आज प्रमुख प्रतिपक्षले के माग्यो? संसदीय समिति गठन गर, गठन गर, गठन गर, गठन, कार्यदल बनेको होइन, हामी बसेको होइन। अझ त्यसमाथि गएर मैले गएर अन्तर्राष्ट्रिय स्तरको बनाउने भए पनि हामीलाई सहभागी नबनाइकन बनाउनुहोस् भनेको होइन, बनाउनु भयो त, बनाउनु भएन। गठन गर, गठन गर, म पनि भन्छु गठन गर, संसदीय समिति गठन गर, गठन गर, म पनि भन्छु। सहकारी ठगलाई कारवाही गर, म पनि भन्छु। भनेकै छौँ त हामीले। तर म यति कुरा बताउँछु,
तर तपाईँ त कारबाही गर्ने ठाउँमा हुनुहुन्छ भन्ने कुरा तपाईँले अर्को कुरा राख्नु
अब सरकारले चाँडै नै सहकारी पीडितहरूको न्यायका लागि द्रुत गतिमा काम गर्छ र जुन प्रमुख प्रतिपक्षले चाहिँ व्यक्ति केन्द्रित भएर जुन अहिले नाराबाजी गरिरहेको छ, हामी व्यक्ति केन्द्रित नभइकन सरकारले संवेदनशील भएर विषय केन्द्रित भएर यो समस्या समाधान गर्नतिर लाग्छ। त्यसकारणले मैले यति कुरा हस्, धन्यवाद।
काङ्ग्रेसले भर्त्सना गरेको छ निर्मला पन्तको 72 घण्टा पुगेन, निर्मला पन्तको 72 घण्टा पुग्यो पुगेन।
त्यसैले बडो अधिनायकवादी तानाशाही शैलीमा जबरजस्ती सभामुखले संसद चलाएर लिएको अभिमतको यसको कुनै मान्यता पनि हुँदैन राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा। त्यस कारण यो जबरजस्ती जुन तरिकाले आज संसद चलाउने र चाहिँ विश्वासको मत लिने कोसिस गरियो, यसको हामीले घोर निन्दा र भर्त्सना गर्छौँ। अहिले हाम्रो बैठक बस्दैछ दलको कुरा यही हो कि यो अब होइन, हाम्रो त कन्टिन्यू हुन्छ।
कङ्ग्रेस के गर्छ त अब?
अब हाम्रो विरोध त अब हामी त जबसम्म यो छानबिन समिति बन्दैन, जो चाहिँ जसको नाम आएको छ उसको नाम राखेर किटान गरेर जबसम्म छानबिन समिति बन्दैन तबसम्म हाम्रो यो गतिरोध यो चाहिँ अन्त हुँदैन। हामी भोलि पनि जान्छ, पर्सि पनि जान्छ, लगातार जान्छ।
भोलि पनि बैठक छ नि त। हुन्छ
निश्चय नै जबसम्म हाम्रो माग पुरा हुँदैन यो अगाडि बढ्छ हाम्रो।
हुन्छ, हस्, thank you.
थोरै पछाडि गएर भयो, ऊ त्यो लाइन त्यही भएर बनाएको है सर, ऊ त्यो सेतो लाइन छ नि त्यही भएर
दिनुभएको छ। प्रतिपक्षले चाहिँ यसको अर्थै हुँदैन भनेर चाहिँ तपाईँहरूप्रति चाहिँ आरोप लागेको छ, के भन्नुहुन्छ?
प्रतिपक्ष एकजना त प्रतिपक्षमा भोट हाल्नुभयो त त्यसैलाई मानिन्छ नि त्यो गणितीय रूपमा। प्रतिपक्ष सुन्न छैन, प्रतिपक्ष एकजना हुनुहुन्छ, त्यसलाई पनि कानुनी हिसाबले वैधानिक मानिन्छ। अब कतिपयले विरोध गर्नुभयो अर्को पाटो, तर सत्ता पक्ष र प्रतिपक्ष दुइटै भएर सम्माननीय प्रधानमन्त्रीले अहिले बहाल रहेको प्रतिनिधि सभाको सङ्ख्यामध्ये 157 मत ल्याएर आफ्नो विश्वासको मत प्रतिनिधि सभामा छ भन्ने कुरा फेरि चौथो पटक पुष्टि गर्नुभयो।
अब यो प्रतिपक्षको मागलाई लिएर तपाईँहरू चाहिँ
प्रतिपक्षलाई पेलेर जानुभएको तपाईँहरू?
अहिले पेलेर होइन, प्रतिपक्षले पनि लोकतन्त्रको अध्याय, लोकतन्त्रका दृष्टिकोणहरू, लोकतन्त्रका मूल्य मान्यताहरूको बारेमा हामीलाई प्रशिक्षण कक्षा दिँदै आउने गर्नुहुन्थ्यो। तर अरू विषयमा विरोध सरकारको गर्न पाइन्छ, तर प्रधानमन्त्रीले अहिलेको कानुनी व्यवस्था अनुसार चाहेको बेलामा मत लिन पाउने व्यवस्था छ। अनि विश्वास छैन भनेर दर्ता पनि गर्ने, अनि प्रधानमन्त्रीले विश्वास माग्दाखेरि विरोध गरेर वेल गर्ने, यो कुनै चाहिँ लोकतान्त्रिक तरिका होइन।
अब विश्वासको मत लिनलाई अझै समय थियो, तर अहिले संसदको गतिरोध
किन हतारमा लियो
अनि यो चाहिँ प्रधानमन्त्रीले अन्त गर्ने कुरा होइन।
अन्त्य गरेर
प्रधानमन्त्रीले जुन बेला चाहनुहुन्छ त्यही बेला विश्वास मत लिने हो। कानुनी हिसाबले एक महिनाभित्र कुनै पनि दिन प्रधानमन्त्रीले तोक्न सक्नुहुन्छ। त्यसो भए तोकेको दिन उहाँले लिनुभएको यसलाई अन्यथा मान्न सकिँदैन।
छ नि मान्यज्यू, यो प्रतिपक्ष र सत्ता पक्ष बिच द्वन्द्व बढ्यो के झन् यो सधैँ यसरी चल्छ? अब कहिलेसम्म चल्ने हो यसरी?
अब सधैँ चल्दैन, सधैँ चल्दैन। फेरि पनि सहमति, संवाद र वार्ताको तरिकाद्वारा हामी अगाडि बढ्न चाहन्छौँ।
निकास निकाल्नु पर्ला नि।
अस्ति दिनभरि प्रयत्न भयो, यहाँले पनि हेर्नुभयो। हिजो अस्ति गरेको प्रयत्नहरू स्वयं चाहिँ प्रतिपक्षले मान्नु भएन र यो खास गरी माननीय गृहमन्त्रीको विषयलाई लिएर संसदीय समिति बनाउने कुरा थियो। अस्ति जे सहमति भएको थियो त्यसमा उहाँहरूले हिजो आफै सहमति तोडेको हुँदाखेरि स्थिति यो बनेको। फेरि पनि सबैको भूमिका र दायित्व पनि देश आर्थिक अवस्थामा जटिल बन्दै गएको छ, बजेट ल्याउनु पर्ने छ, नीति कार्यक्रम हामीले अब लगत्तै पास गर्नुपर्ने छ। यी देशका प्रमुख मुद्दाहरूमा फेरि पनि प्रतिपक्षले न्यु खोजेर ओइल गर्ने होइन कि सरकारको कमजोरी छ भने बोलेर आलोचना गरेर सरकारलाई काम गर्न दिनुपर्छ।
गृहमन्त्रीज्यूले चाहिँ प्रतिपक्षलाई चाहिँ थप भनौँ न त्यो अलिकति आक्रोशित बनाउने खालको चाहिँ अभिव्यक्ति दिनुभयो। त्यसले गर्दा यो द्वन्द्वतिर लाने कुरा चाहिँ उहाँले नै गर्नुभयो भन्छ।
अब द्वन्द्वतिर जाँदैन, संसदको तरिका पनि हो, विरोध गर्ने असहमति गर्ने तरिका पनि हो, सकेसम्म सम्हाल्नेतिर हामी प्रयत्न गर्छौँ।
हस्, thank you. हस् हस् हस्।
लागेन भने, टुङ्गो लागेन भने यो अध्यादेशबाट नै बजेट आउँछ।
एकीकृत समाजवादीले केही समयपछि फिर्ता लिने भन्ने गाईगुई चल्छ नि बजेट पछाडि।
त्यस्तो अहिले केही पनि छैन। आज हामी संसदीय दलको बैठक बसेर विश्वासको मत दिने भनेर निर्णय पनि गऱ्यौँ र हामीले मतदान पनि गऱ्यौँ।
अलिक कुरा मिलिसकेको छैन सबै विषयवस्तुमा, यो बजेटपछि फिर्ता लिने भन्ने चाहिँ त्यस्तो होइन त्यसो भए।
अब जबसम्म यो सरकारसित हाम्रो कुरा मिल्छ तबसम्म हामी विश्वासको मत पनि दिन्छौँ, सरकारमा पनि बस्छौँ। जुन समय हाम्रो कुरा मिल्दैन त्यो बेला हामी चाहिँ विश्वासको मत पनि दिँदैनौँ, सरकारबाट पनि बाहिर।
तर सहकारी ठगीको विषयमा छानबिन समिति बनाउन सत्तारूढ दललाई गाह्रो किन भइरहेछ?
शीर्ष नेताहरूको बिचमा चाहिँ संवाद भइरहेको छ, त्यो छिटै टुङ्गो लाग्छ।
अब यो अवरोध कहिले हट्छ त?
त्यो अब संसद अब आज त विश्वासको मत प्रधानमन्त्रीले पाइसक्नु भएको छ। अब यो अवरोध हटाउनको निमित्त शीर्ष नेताहरू बसेर यसको लागि
आजको विश्वासको मतले वैधता प्राप्त गर्यो कि गरेन?
100% गरेन।
तर कङ्ग्रेसले त गरेन भनिरहेको छ। डाक्टर नारायण खड्काले भर्खरै भन्नुभयो लेजिटिमेसी प्राप्त छैन भन्नुभयो।
होइन, अब त्यो संसदमा चाहिने भनेको 138 हो, 157 मत प्राप्त गरेको छ यो सरकारले विश्वासको मत, त्यो भनेको वैध
यो जुन खालको अवस्थाहरू देख्यो प्रक्रियाहरू, यसले लेजिटिमेसी वैधता प्राप्त गर्छ कि गर्दैन? बडा सोच्न बाध्य हुनुभयो क्या, धेरै बेर सोच्नुभयो।
जुन होइन, जुन अवस्थाको गणतन्त्रको परिभाषा थियो नि सेम त्यस्तै यहाँ हामीले देख्न पायौँ। म त पहिलोचोटि आएको यता र प्रतिपक्ष या कसैको कुरो पनि नसुनेर एउटा घेराबन्दीबाट चाहिँ जुन चाहिँ सुनायो त्यो दुर्भाग्य हो प्रजातन्त्रको लागि।
तर अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ कङ्ग्रेसले के के निर्णय गर्छ, विरोध गरौँ भन्दा विरोध गर्ने, चुप लागेर बसौँ भन्दा चुप लागेर बस्ने, कङ्ग्रेसले के के भन्छ राप्रपा त्यही लाइनमा हिँडे जस्तो देखिरहेको छ नि त बाहिरबाट हेर्दाखेरि।
होइन, यो तपाईँले जुन प्रश्न मलाई सोध्नुभयो त्यो गलत हो, किनकि हामीले सहकारीकै बारेमा पनि हिजो पार्टीको सम्पादन समितिबाट प्रष्टसँग लेखेका छौँ। हाम्रो गीता बस्नेतजी जुनमा मुसिनु भएको निष्पक्ष जाँचबुझ होस् र कारवाही गर्नुहोस् दोषी ठहरेको खण्डमा भनिकन हाम्रो त प्रष्ट भिजन छ। करप्सन भनेको हिजो गृहमन्त्रीज्यूले जतिवटा भट्ट्याउनु भयो नि त्यो त प्रतिपक्षको मात्र भट्ट्याउनु भयो, आफ्नो सरकार पक्षको त त्योभन्दा डबलै भट्ट्याउनु बाँकी छ। त्यो
भनेपछि गिरी बन्द स्टेटको विषयमा बोल्नु पर्यो भन्नुभएको।
सबैको चाहिँ छिनोफानो सबैको समिति गठन गर्नुपर्छ भन्ने राप्रपाको मूल्य र मान्यता
भोलि पनि उभिनुहुन्छ तपाईँहरू?
जस्तो
अब भोलि पनि उभिनुहुन्छ?
छ।
अब यो संसदहरू अगाडि बढाउँछन्
भोलि पनि छ नि त, बैठक त भोलि पनि छ 11 बजे।
होइन, सबैले बोल्न पाउनुपर्छ।
भोलि पनि।
सुन्नुहोस्, यो हाउसमा पनि बोल्न नदिने, सडकमा पनि लाठो हान्ने भनेपछि त गणतन्त्रको परिभाषा त
मान्यज्यू, जुन किसिमले
जस्तो सहकारी
आज प्रधानमन्त्रीले रोस्ट्रुमबाटै प्रतिपक्षलाई चाहिँ अब ठुलो मूल्य चुकाउनुपर्छ है, दिन गिन्ती सुरु भयो तिमीहरूको भनेर थ्रेट दिनुभएको छ। यसले 52देखि लिएर 62सम्मको जुन प्रचण्ड थियो त्यसको झनक या त त्यसको चाहिँ प्रतिबिम्ब कतै देखाइरहेको जस्तो देखिएन।
आज काङ्ग्रेसलाई त्यो थ्रेटनिङ उहाँले दिनुभयो, भोलि यो देशको चौथो अङ्ग तपाईँहरूलाई पनि दिन बेर छैन। विरुद्धमा लेख्नुहोस् त तपाईँहरूलाई पनि त्यही भाषाबाट सिकाउनु हुनेछ। त्यसकारण प्रजातन्त्र बचाउने हो भनेदेखि चौथो अङ्गको पनि त्यति नै दायित्व हुन्छ जति हाम्रो छ।
आजको दिनमा प्रधानमन्त्री प्रचण्ड विरुद्ध यदि कोही उभियो भने त्यसलाई चाहिँ यसरी गरी थ्रेट दिन थालिएको अवस्था चाहिँ सृजना भयो होइन आजबाट?
आजबाट होइन, हामीले त पहिल्यैबाट देखिसकेका छौँ। जुन अवस्था तपाईँले आज देख्नुभएको छ यो त मैले गणतन्त्र जन्मिँदाखेरि नै मैले देखिसकेको छु। किनकि दोषी जसले चाहिँ 17,000 मान्छे काटेर आज यो अवस्थामा पुगेको छ, ऊबाट हामीले के आशा राख्ने?
राप्रपाले के धारणा राख्छ यो थ्रेटप्रति?
होइन, यो त गलत हो। एउटा देशको प्रधानमन्त्रीले यस्तो बोल्न मिल्दैन भन्ने प्रष्ट भिजन छ हाम्रो। धन्यवाद।
संसद भनेको के हो भने इस्युहरूमा बहस हुने थलो पनि हो, इस्युहरूमा सङ्घर्ष हुने थलो पनि हो, इस्युहरूमा सहमति हुने थलो पनि हो। त्यस कारणले संसदको त्यो एउटा चरित्र हो। सबै देशका अन्य संसदमा हेर्नुभयो भने त्योभन्दा हाम्रो धेरै संयम पनि छ र अनुशासित पनि छ। फेरि पनि इस्युहरूमा बेला बखत सङ्घर्ष पनि हुन्छ र बहस पनि राम्रो राम्रो हुन्छ, निर्णय पनि हुन्छ। यसको प्रक्रिया यस्तै छ। हामीले संसदीय व्यवस्थालाई स्वीकार गरेका छौँ त यसका चरित्रहरूलाई स्वीकार पनि त गर्नु पर्यो।
तपाईँहरूले मान्यज्यू, देशको प्रधानमन्त्रीले रोस्ट्रमबाट प्रतिपक्षलाई तिमीहरूको दिनगन्ती सुरु भयो, यसको ठुलो मूल्य चुकाउनु पर्छ है भनेर भनिरहँदाखेरि यो कस्तो अलिकति शोभनीय देखियो त? यस्तो हुन्छ सभ्यता भनेको चाहिँ?
अरू केही छ तपाईँहरू कुरा? धन्यवाद।
भनिरहनु भएको छ प्रमुख प्रतिपक्ष दल काङ्ग्रेसले सत्तारूढ दलको सांसद हुनुहुन्छ तपाईँ, यसलाई कसरी लिनु भएको छ?
प्राविधिक रूपमा यहाँ 157 भयो। अर्को दुई मत मान्य बसन्त नेम्वाङ र मान्य प्रकाश ज्वाला दुईजना, एकजना युरोप हुनुहुन्छ, एकजना अस्वस्थ भएर हस्पिटलमा हुनुहुन्छ। त्यसो गर्दा हाम्रो मत 57 प्लस 2 हुन्छ। उहाँहरूले ज्यादै नराम्रो काम गर्नुभयो। खास गरिकन संसदीय अभ्यासमा पहिलोपटक यो प्रकारको दृश्य चित्र हाम्रो संसदमा देखा पर्यो। मलाई लाग्छ नेपाली काङ्ग्रेसले गम्भीरतापूर्वक यस क्रियाकलाप र घटनाक्रमका बारेमा समीक्षा गर्नुहुनेछ र भोलिदेखि कोर्स करेक्सन गरेर नयाँ ढङ्गले आउनुहुन्छ र हामी नीति कार्यक्रममा र बजेट निर्माण गर्ने प्रक्रियामा सामेल हुन्छौँ।
तर उहाँहरू त त्यो भनाइलाई तपाईँहरूको भनाइलाई त मान्नुहुने अवस्था त देखिँदैन। उहाँहरू चाहिँ संसदीय छानबिन समिति गठन नगरेसम्म त हाम्रो प्रक्रिया यही रहन्छ भनिरहेको छ। अब तपाईँले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुपर्ने छ, बजेट पास गर्नुपर्छ भनेको समयमा अब के अबको बाटो भनेको सत्तारूढ दलको अध्यादेश हो।
अध्यादेशमा त सरकार जाँदैन, तपाईँहरू स्पष्ट रहनुहोला। आज कङ्ग्रेसले विश्वासको मत लिन दिनु पर्थ्यो, उहाँहरूले आफैले मत हालेको भए हुन्थ्यो। यो सरकारका प्रति विश्वास छैन, यसले ठिक गरेन भनेर भन्नुभयो।
अङ्कगणितका हिसाबले कुरा गर्नुहुन्छ भने पछिल्लो पटक लिएको चाहिँ विश्वासको मतभन्दा आज मत बढेको छ, राजनीतिक दलहरूको सङ्ख्या पनि बढेको छ र थप यसले सरकारलाई बलियो बनाएको छ। त्यसैले म फेरि नेपाली काङ्ग्रेसलाई भन्न चाहन्छु कि यो अर्घेलाई नगरिकन संसदीय समिति बनाउनका लागि सरकारमा भएका गठबन्धन दलहरू हामी सहमतै छौँ, तयारै भएका छौँ। खालि मेरो गोरुको बाह्रै टक्का हुनुपर्छ भनेर जे बाल हट गरिराख्नु भएको छ त्यसबाट लचिलो हुनुपर्छ उहाँहरू, किनभने आन्दोलनमा आफ्ना मागहरू अलि कडा ढङ्गले राखिन्छ। सहमति गर्दा त केही कुरा आफ्ना छोड्ने, केही कुरा आफ्ना लागू गर्ने, विन विन गर्ने हो नि। तर अहिले कङ्ग्रेसले भने जति मैले भने जति सबै लागू हुने, तेरो कुरा केही हुँदैन भनेपछि कसरी सहमति हुन्छ? त्यसैले संसदमा आज जे दृश्य भयो यसबाट उहाँहरूले समीक्षा गर्नुपर्छ। उहाँहरूले सरकारलाई टेस्ट गर्न खोज्नुभएको, हामीले टेस्ट गर्नका लागि पनि प्रक्रिया पुरा गरिसक्यौँ। त्यसैले अरू अर्घेलाई नगरिकन सामान्यतः ऱ्यान्डमली छानबिन गर्नका लागि संसदीय समिति बनाउन सरकार तयार छ, छानबिन गरौँ, अरू नीति कार्यक्रमलाई पास गर्ने र बजेटलाई कसरी प्रभावकारी बनाउने भन्ने छलफलमा जाउँ। धन्यवाद।
तपाईँले चाहिँ
अब मलाई व्यक्तिगत रूपमा भन्ने हो भने यो विश्वासको मत यति छिटो लिइहाल्नुपर्ने परिस्थिति थिएन सम्माननीय प्रधानमन्त्रीलाई। किन लिनुभयो भन्ने कुरा मैले अहिलेसम्म पनि बुझ्न सकेको छैन। यद्यपि हामी सत्ता पक्षकै हौँ, हामीले विश्वासको मत दियौँ पनि।
त्यही भएर मैले तपाईँहरूको बाध्यता छ भनेको
157 मध्ये 10 भोट हाम्रो पनि हो, होइन? त्यस हुनाले हामी सत्ता पक्षकै भएको नाताले पनि हामी यो सरकार छोड्ने हाम्रो तर्फबाट निर्णय नगरे हुनाले पनि हामीले विश्वासको मत त दिनै पर्यो नि। हाम्रै साथीहरू मन्त्री छन्,
नगरे हो कि गरि नसकेको
होइन, मन्त्री छन्, बसिरहेछन्, होइन? त्यो त मैले तपाईँहरूलाई पहिल्यै भनेको छु, अर्को निर्णय नभएसम्म कहिलेसम्म बस्नुहुन्छ भने अर्को निर्णय नभएसम्म, होइन?
भनेपछि
त्यो
त्यस्तै हो।
यो
निर्णय कहिले लिने तयारी छ, के छ? बजेट पछि लिने तयारी
सबै कुरा तपाईँहरूलाई आजै भनौँ,
ठिक छ, राख्नुहोस् आफ्नो कुरो।
त्यस्तो
अनि यो दृश्यलाई चाहिँ कसरी हेर्नुभयो भन्ने कुरो हो क्या आजको नाराबाजी उता।
यो आज जो लिने दृश्य यो चाहिँ राम्रो होइन। म 2048 सालदेखि छु, म छोटो अवधि 3-4 वर्ष मात्रै म यहाँ खाली बसेँ, न त म अधिकांश छु। संसदमा नाराबाजी हुन्छ, विरोध हुन्छ, र एउटा सुभाष चन्द्र नेम्वाङलाई हामीले यहाँनिर सम्झाउनुपर्छ, उहाँले कहिल्यै पनि ओइलमा सांसदहरू बितिसकेपछि त्यो कार्यक्रमलाई अगाडि बढाउनुहुन्न थियो, रोक्नु नै हुन्थ्यो। त आज विश्वासको मत लिने जस्तो महत्त्वपूर्ण कुरा सम्माननीय प्रधानमन्त्रीले लिँदाखेरि त्यो एउटा रमाइलो वातावरणमा उहाँले विश्वासको मत लिएर उहाँले 157 भोट पाएर 138 भए पुग्थ्यो, पाएर आउँदाखेरि पनि त्यो चाहिँ एउटा अत्यन्त नमज्जाको खालको जस्तो वातावरण थियो। प्रमुख प्रतिपक्ष दल लगायतका सबै साथीहरू विपक्षमा भोट पनि हालेन, एक खालको बहिष्कारै जस्तो भयो, भोटमै अनुपस्थित रहे, नाराबाजीमै थिए। त्यस हुनाले यो शान्त वातावरणमा यो विश्वासको मत लिने स्थिति बनेन।
मतदानको प्रक्रियामा सहभागी हुनुभएको छ। 157 मत प्रधानमन्त्रीको पक्षमा परेको छ। अनि बहुमत सांसदहरूले गरेको मतदान स्वीकार्य छैन भने नारा लगाउने नेपाली काङ्ग्रेसको नारा चाहिँ उदण्ड त्यहाँको चाहिँ आरोप चाहिँ स्वीकार्य छ के? नेपाली काङ्ग्रेसले भन्न खोज्दैछ? नेपाली काङ्ग्रेसले संविधान निर्माणमा नेपाली काङ्ग्रेसको महान भूमिका छ भनेर भन्छ। त्यही संविधानमा भएको व्यवस्था बमोजिम, संविधानको धारा 100 को उपधारा 2 बमोजिम सरकारले विश्वासको मत लिन पर्ने एक महिनाभित्र त्यो बाध्यकारी व्यवस्था छ। सरकारमा सहभागी भएको कुनै दलले समर्थन फिर्ता लिएको अवस्थामा हाम्रो संवैधानिक व्यवस्था छ। 4 दिन अगाडि
तर हतार गरेर सरकारले एक हप्ता अगाडि फेरि नबिकिकन एक महिना छ समय भनेर भन्नु।
त्यो सरकारको सुविधाको कुरा हो। सरकारले एक महिनाभित्र उसको चाहना कुरा हो। सरकारका प्रधानमन्त्रीज्यूले म संसदबाट विश्वासको मत लिन्छु भनेर भन्दा प्रमुख प्रतिपक्ष वा विपक्षी दललाई आपत्ति के? किन उहाँहरू यो प्रकारको असंसदीय अवरोध, उहाँहरूले अवरोध गरिरहनुहुन्छ, विरोध गरिरहनुहुन्छ।
अवरोधको टाइम भयो अरे के?
उहाँहरू यो संसदलाई पुरै प्यारालाइज गराउन चाहनुहुन्छ, संसदलाई उहाँहरू सबै हिसाबले बन्धक बनाउन चाहनुहुन्छ। देशका महत्त्वपूर्ण विषयमा छलफल गर्न तयार हुनुहुन्न। सबैलाई थुनछेक गर्ने, अपमान गर्ने सम्मान्य सभामुख महोदयलाई नेपाली काङ्ग्रेस जस्तो पार्टीले ओइल घेराउको क्रममा मुर्दाबादको नारा, तानाशाह मुर्दाबादको नारा लगाउने जुन प्रक्रिया नेपाली काङ्ग्रेसले आज संसदभित्र गर्यो, यो असाध्यै लज्जाको विषय हो। र नेपाली काङ्ग्रेसले आजदेखि भन्न छोड्नुपर्छ कि नेपाली काङ्ग्रेसले हामी लोकतन्त्रको मसिया हो भन्छ, संसदीय मूल्य मान्यतालाई जोगाउने त्यो लामो इतिहास भएको पार्टी भनेर आफूलाई दावा गर्छ। यी सबै दावा आजको दिनबाट मिथ्या साबित भएको छ, झुट साबित भएको छ। नेपाली कांग्रेसले संसदीय मूल्य मान्यतालाई समाप्त पारेको छ। अलोकतान्त्रिक असंसदीय हरकत आजको हाउसमा गरेको छ र नेपाली कांग्रेसले आफ्नो आयु मलाई लाग्छ उसले छोट्याएको छ, उसले ठिक बाटोतर्फ आफूलाई लान खोजेन र नेपाली कांग्रेसको स्वास्थ्यको लागि आजको उसको तरिका निकै हानिकारक छ। म यति राख्छु।
अर्कोतर्फ तपाईँ कार्यदलका सदस्यहरू हुनुहुन्छ, संसदीय छानबिन समितिमा त कार्यदलले काम गरिरहेको छ, त्यो कार्यदलको काम चाहिँ अब अघि बढ्छ कि यही रोकिन्छ?
कङ्ग्रेसले आयु छोट्याएको छ भनेको अर्थ के हो? कङ्ग्रेसले आयु छोट्याएको छ।
नेपाली कांग्रेस सहमतिबाट किन पछि हट्छ? बालुवाटारमा म तपाईँहरूलाई प्रष्ट शब्द भन्न चाहन्छु, बालुवाटारमा नेपाली कांग्रेसले भनेको हामीलाई समिति भए पुग्छ, समिति बनाउन तयार भएन। समिति बनाइसकेपछि कार्यदल बन्यो, कार्यदलमा उहाँहरूले भन्नुभयो अरू कुनै सहकारीको विषयमा उहाँहरूलाई चासो छैन, अरू सबै सहकारी पीडितको बारेमा उहाँहरूलाई बोल्नु छैन, सिर्फ रवि लामिछाने नाम राख्नु पर्यो, रवि लामिछाने नाम राखे पुग्छ। हामी भन्न चाहन्छौँ रवि लामिछानेका बारेमा पनि छानबिन हुन सक्छ, दोषी प्रमाणित भएमा कारवाहीको तहमा आउन सक्छ, यसमा हामीलाई आपत्ति भएन। तर प्रश्न उठेका सबै सार्वजनिक प्रश्नको घेरामा रहेका सहकारीहरू, राज्यले घोषणा गरेका सङ्कटग्रस्त र समस्याग्रस्त सहकारीहरूमा फराकिलो अध्ययन गरौँ, छानबिन गरौँ, त्यसको आधारमा आएको रिपोर्टका आधारबाट प्रतिवेदन पेश गरौँ, अगाडि बढाउँ। तर उहाँहरू त तयार छैन। 15 दिनमा सकाउँ, रवि लामिछानेको नाम लेखाउँ, यति मात्रै भयो। यस्तो बदनियत राखेर संसद जस्तो ठाउँबाट हामी सांसदलाई एउटा कोही अमुक व्यक्तिका नाममा अनुसन्धान गर्नका लागि अनुसन्धान अधिकारी नेपाली कांग्रेसले नियुक्त गर्न पाउँदैन। यस प्रकारको दादागिरी, यस प्रकारको उदण्डता, यस प्रकारको अराजकता, यस प्रकारको अधिनायकवादी तरिका नेपाली कांग्रेसको स्वीकार्य हुन सक्दैन। यदि कांग्रेस संवादको माध्यमबाट अगाडि बढ्न तयार छ भने नेकपा एमाले हामी संवादको सबै वातावरण बनाएर अगाडि जान तयार छौँ। कार्यदलको बैठक बस्न सक्छ, कार्यदललाई हामी व्यवस्थित ढङ्गले लैजान चाहन्छौँ, सहकारी पीडितलाई न्यायको प्रक्रियाबाट अगाडि लान चाहन्छौँ, बचतकर्ताहरूको बचतको सुरक्षाको सुनिश्चितता गर्न चाहन्छौँ, ठगी र बदमासी गर्नेहरूलाई कारवाही गर्न चाहन्छौँ।
कार्यदलको काम के?
त्यो यो संसदीय छानबिन समितिले गर्न सक्छ। तर नेपाली कांग्रेस तयार छ? म नेपाली कांग्रेसलाई सोध्न चाहन्छु, तपाईँहरू तयार हो? तपाईँहरूलाई चाहिएको के छ भने रवि लामिछानेको नाम लिने, भोलिपल्टदेखि सदनमा राजीनामा माग्ने, सरकारलाई ढाल्ने, अस्थिरतातर्फ मुलुकलाई लैजाने, त्यो दाउपेचभन्दा नेपाली कांग्रेसको अर्को के छ? त्यसकारण मैले पहिला पनि भने, नेपाली कांग्रेसले समिति माग गरेको होइन, समितिको नामबाट सरकार माग गरेको जुन कुरा असम्भव छ। हामीले पटक पटक भन्यौँ, अहिले पनि नेपाली कांग्रेसको त्यो बदनियत हो भन्ने कुरा, पूर्वाग्रह प्रेरित छ भन्ने कुरा आज उसको समग्र चरित्र र व्यवहारबाट उदाङ्गो भएको छ। त्यसकारण तर पनि समस्या समाधानको लागि प्रमुख विपक्षी दलसँग हामी संवाद नगर्ने भन्ने होइन, संवाद गर्न तयार छौँ, तर सहमति भए बमोजिम अगाडि बढ्न नेपाली कांग्रेस तयार भएर आउनुपर्छ, यो आग्रह गर्न चाहन्छु।
विश्वासको मत लिने भन्ने छ, तर त्यो कार्यविधिमा रहेको अरू केही एजेन्डाहरूमा कुनैमा पनि प्रवेश गर्न नपाइकन नेपाली कांग्रेसका प्रतिनिधि सभा सदस्यहरूले बेल घेराउ गरेर सदन अवरुद्ध गर्नुभएको छ। यसमा सदन अवरुद्ध गर्दै गर्दाखेरि उहाँहरूले नाराबाजी गर्दै गर्दाखेरि सहकारीको छानबिन समिति गठन गर्ने माग गरिरहनु भएको छ। अब हामीलाई थाहा छैन यो प्रश्नको जवाफ कसरी दिने हो, किनकि हाम्रो सभापतिज्यूले हिजो रोस्टमबाटै एउटा सांसदको लागि सबैभन्दा आधिकारिक, सबैभन्दा धेरै आधिकारिक ठाउँ जहाँबाट आफ्नो जवाफ दिने र प्रश्न सोध्ने भनेकै रोस्टम हो। त्यहाँबाट बोलेर उहाँले भनिसक्नुभयो कि तपाईँहरू आफ्नै तरिकाले टिओआर बनाउनुहोस्, आफ्नै तरिकाले समिति बनाउनुहोस् भनेर भनिसक्नुभयो। तर हिजो साँझसम्म टिओआरको कुरामा कुरा नमिलेको कारण चाहिँ के थियो भने हामीले व्यक्ति केन्द्रित, व्यक्तिको नाम उल्लेख गरेर नभन्नुहोस् भनेर भनेको थिएँ। उहाँहरूले मानिरहनु भएको थिएन र उहाँहरू नाम उल्लेख गर्न चाहिरहनु भएको थियो र उहाँहरूले होइन यस्तो त धेरै पटक भएको छ, धेरै पटक भएको छ भनेर भन्नुभयो, तर झुटो बोल्नु हुँदो रहेछ उहाँहरू। समिति हो धेरैचोटि बनेको छ, तर हामीले यो हेर्नुहोस् यति लामो समिति अहिलेसम्म कतिवटा कुन कुन मितिमा बनेको छ भनेर तपाईँहरूलाई चाहिन्छ भने म अहिले उपलब्ध गराउँला यो डिजिटल कपी। अहिलेसम्म बनेको नेपालको संसदीय छानबिन समितिमा कुनै पनि समितिमा व्यक्तिको नाम उल्लेख गरेको छैन रहेछ। उहाँहरूले हामीलाई ठगिरहनु भएको रहेछ कि यस्तो हुन्छ भनेर। सुरुमा आनन्द प्रसाद ढुङ्गानाको नेतृत्वमा बनेको समितिदेखि लिएर अस्ति भर्खर बनेको समितिसम्म हामीले हेर्दै जाँदै गर्दाखेरि पनि लास्टमा बनेको 2079 साल 2 महिना 20 गते बनेको पहिलो यो 14वटा समिति छानबिन समितिमा 2054 साल 6 महिना 16 गते बनेको। यो पहिलो र 14औंसम्म पुग्दै गर्दाखेरि कुनै पनि समिति बनाउँदै गर्दा समितिको शीर्षकमा मान्छेको नाम उल्लेख गरिएको छैन। उहाँहरूले त्यो ढिपी कसिरहनु भएको छ। अनि हामी गयौँ, पहिला यस्तो अभ्यास थियो कि थियो भने हामी स्वीकारौँला भनेर, तर छैन रहेछ यो अभ्यास, होइन। तर पनि हामीले के भन्यौँ भने ल राख्नु छ राख्नुहोस्, नयाँ अभ्यास गर्नुहोस् तपाईँहरूले भनेर त्यो पनि स्वीकारिसक्यो। समिति कस्तो बनाउनुहुन्छ, कार्यविधि के हुन्छ, त्यसको पदावधि के हुन्छ, को को हुन्छ त्यसमा, कति सदस्य हुन्छ, त्यसको टिओआर कस्तो हुन्छ, नाम के राख्नुहुन्छ, सबै चिज तपाईँहरू गर्नुहोस्, हामी स्वीकार्न तयार छौँ, सर्वशक्ति लगाउनुहोस्, छानबिन समिति बनाउनुहोस् भनेर हामीले भनिसकेपछि अब यहाँ नाराबाजी गर्ने, त्यसको लागि छलफल गर्ने, त्यसको लागि योजना बनाउनुको सट्टा बिहान समिति बनाउनु भएको भए हुन्थ्यो, भनिसक्थ्यो। समिति बनाउनु कति समय चाहिन्छ, 2 घन्टामा त बनिहाल्छ। टिओआरको ड्राफ्ट हिजोसम्म बनेकै थियो, नाम लेख्ने कि नलेख्ने मात्र कुरा हो। नाम राखेर टिओआरलाई निरन्तरता दिएर समिति जेनरली संसदीय समिति सत्ता पक्ष र प्रतिपक्षको प्रतिनिधिमूलक हुन्छ, मान्छे छानेर हरेक पार्टीलाई यो यो नाम पठाउनुहोस् भनेपछि आधा घन्टाको काम हो, हेर्नुहोस् गर्न चाहने हो भने। तर उहाँहरूले अहिलेसम्म हिजो हामीले भनेकोदेखि अहिलेसम्म 15-20 घन्टाको समय भइसक्यो, तर पनि उहाँहरूले बनाउने तदारुकता देखाउनु भएको छैन।
नाम राखेर हजुरहरू तयार हुनुहुन्छ कि नै?
हामीले त हिजो तपाईँ हुनुहुन्थ्यो यहाँ, सुन्नुभयो, सदनमा बोल्नुभएको सुन्नुभयो सभापतिले, त्यो गएर सुन्नुहोस्, जवाफ अहिले सोध्नै पर्दैन तपाईँले मलाई प्रश्न।
मानिज्यू, एउटा
तपाईँहरू
त्यहाँ लेखिस त्यो उहाँले
प्रश्न नि, जस्तो तपाईँहरूले
कहाँनिर चुक्नुभयो फेरि यत्रो पाठ पढाउँदा पनि काङ्ग्रेसलाई?
भनिसक्नुभयो कि टिओआर तपाईँहरूले आफूले चाहे अनुसार बनाउनुहोस् भन्नुको मतलब तपाईँको प्रश्नको जवाफ त्यही हो, होइन? नाम जेसुकै लेख्नुहोस्, अहिलेसम्म लेखिएको छैन। मैले तपाईँलाई भने तपाईँलाई चाहियो भने डिजिटल कपी पनि म दिउँला। अहिलेसम्म त्यो अभ्यास छैन रहेछ 56 सालदेखि 79 सालसम्म 14वटा समितिमा, तर पनि उहाँहरूले त्यो माग्नुभयो, त्यो पनि हामीले स्वीकारिदियौँ, होइन? त्यसैले गर्दा अब उहाँहरूले हामीलाई सोध्नुपर्ने प्रश्न र उहाँहरूको बिहाफमा तपाईँहरूले हामीलाई सोध्नुपर्ने प्रश्न के बाँकी नै छ जस्तो लाग्दैन। उहाँहरूले त काम गर्ने हो। अब समिति बनाउनुको लागि टिओआर बनाउने, समितिको सदस्यहरू छान्ने र समितिले काम थाल्ने हो। अब हामीले त सबै चिज जिम्मा दिइसक्यौँ त हिजो, अब त केही छैन नि हामीले भन्नुपर्ने।
भित्र किन नाराबाजी भइरहेछ? मानिज्यू, हिजो सरकारले
अब त्यो त उहाँहरूलाई सोध्नुहोस् कि तपाईँहरूलाई हिजो समिति बनाउनुहोस्, टिओआर बनाउनुहोस्, तपाईँहरू नै छानबिन गर्नुहोस्, तपाईँहरूले चाहे अनुसारकै छानबिन गर्नुहोस् भनिसकेपछि तपाईँहरू समिति बनाउनको लागि काम गर्न छाडेर नाराबाजी किन गर्दै हुनुहुन्छ भनेर नेपाली काङ्ग्रेसलाई सोधिदिनुहोस् कृपया। यो
जस्तो नेपाली काङ्ग्रेसको महामन्त्रीले हिजो तपाईँको सभापति बोलिसकेपछि एउटा पत्रकार सम्मेलन राखेर भन्नुभयो, गृहमन्त्री भन्दा पनि उहाँ चाहिँ आज बढी टिभी प्रस्तोता जस्तो देखिनुभयो। गृहमन्त्रीले तेरो फाइल खोल्ने भनेर धम्काउने होइन, धमाधम फाइल खोल्ने हो भन्नुभयो। गृहमन्त्रीलाई केले रोकिरहेको छ फाइल खोल्नको लागि?
उहाँहरू त खोल्ने ठाउँमा हुनुहुन्छ भन्नुभयो।
खोल्ने ठाउँमा त गृहमन्त्री हुनुहुन्छ।
सरकारले यो विदेशीलाई सूचना बेच्ने एजेन्टलाई कहिले सुनाउँछ?
एउटा कुरा हेर्नुहोस्, तपाईँले भन्नुभएको कुरा पहिलो प्रश्न, त्यसमा चाहिँ के हो भने फाइल त्यो खुल्छ जुन फाइल बनेको हुन्छ। नेपाली काङ्ग्रेसले त्यो फाइलहरू बन्नै दिएको छैन अहिलेसम्म, होइन? टिकापुरको फाइल बनेको छ, होइन? भुटानी शरणार्थीको सभापतिज्यूको श्रीमतीको नाममा फाइल बनेको छ, कतिवटा त फाइल बनेकै छैन नि, बन्नै दिएको छैन। र अर्को कुरा, त्यो बेला तपाईँहरूले किन यस्तो केही न्याय र संविधान कानुनको आवाज किन उठाउनु भएन भनेर स्मरण गराउनु भएको? त्यो नेपाली काङ्ग्रेसको महामन्त्रीज्यूले गलत शब्द प्रयोग गर्नुभयो कि धम्की दिनुभयो भनेर। र इङ्ग्लिसमा एउटा स्टेटमेन्ट छ कि I am only responsible for what I speak, I am not responsible for what you perceive. होइन, तपाईँ के बुझ्नुहुन्छ भन्ने कुराको जिम्मेवारी मेरो होइन, मेरो जिम्मेवारी म के बोल्दैछु भन्ने कुराको मात्र हो। त्यसैले त्यसलाई बोलिसकेपछि फरक फरक किसिमले व्याख्या गर्न पाउँछ, त्यो स्वतन्त्रता हो। उहाँले व्याख्या गर्नुभयो, मैले पनि सुने, मैले पनि घर गएर पत्रकार सम्मेलन सुने, हामीमा के के प्रश्न उठ्यो भनेर। त्यसैले मलाई थाहा छ त्यसको जवाफ अब त्यो उठाउने हो भने अहिले मैले बोलिसकेपछि पनि उहाँहरूले फरक व्याख्या गर्न सक्नुहुन्छ, उठाउन सक्नुहुन्छ। तपाईँले भन्नुभएको त्यो एजेन्टको कुरा त्यो भेरिफाई हुन बाँकी कुरा हो, सोसियल मिडियामा यताउति आएको कुराहरू हो। र त्यसमा युएस एम्बेसीको एउटा डिप्लोमेटिक नोट भन्छ त्यसलाई, डिप्लोमेटिक नोटमा चाहिँ गगन कुमार थापा चाहिँ हाम्रो की इन्फोर्मेन्ट हो, होइन, हामीलाई सूचना उपलब्ध गराउने प्रमुख व्यक्ति हुन् भनेर लेखिएको छ। त्यो डिप्लोमेटिक नोट हो, त्यसलाई चाहिँ यतिकै हामीले त्यसमा यसलाई विदेशी एजेन्ट भनेर कारवाही गरिहाल्नुपर्छ भन्दा पनि त्यसमा
त्यति महत्त्वपूर्ण विषय संसदमा त्यसरी
सुन्नु
छानबिन गर्ने हो
उठाउन
न, त्यो नबनेको अथवा बनाउन नदिएका फाइलहरू बनाउनलाई चाहिँ हाम्रो गृह मन्त्रालय आज तयार छ?
छ। हामीले काम गर्न थालिसक्यौँ।
कहिले सुरु हुन्छ त्यो?
हामीले काम गर्न थालि नै सक्यौँ। तपाईँलाई म यो दिन यो ठाउँमा यसलाई पक्राउ गरिनेछ भन्न सक्दिनँ, त्यो भन्ने कुरा पनि होइन। तर मैले अस्ति तपाईँहरूकै अगाडि पनि बोलेको थिएँ कि अब यो सुरु हुनुपर्छ होइन, अब सही को हो गलत को हो भन्ने कुरा। र एउटा कुरा तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु, अरू अरू दलमा जति प्रश्नहरू उठिरहेका छन् त्यो सबै उहाँहरूको राजनीतिक हैसियत दुरुपयोग गरेको, अख्तियार दुरुपयोग गरेको बारेमा प्रश्न छ। हामीमाथि जति प्रश्न उठाइरहेका छन् राजनीति सुरु गर्नुभन्दा अगाडिको प्रश्नहरू हो यो। त्यसैले गर्दा हामीले कतै कुनै प्रश्नहरू उठिराखेको छ भने पनि हाम्रो दलको कोही पनि व्यक्तिले राजनीतिक ओहदाको दुरुपयोग गरेर उठिएको प्रश्नहरू होइन यो। यो उहाँहरूको पृष्ठभूमि, पहिलाको व्यवसाय, पहिलाको कारोबारसँग जोडिएको, यसमा करदाताको एक रुपियाँ पनि सम्बन्धित छैन। त्यसैले गर्दाखेरि र अर्को कुरा, लोन लिएको, म तिर्छु भनेको वा तिर्दै गरेको, अब आज कान्तिपुरको फ्रन्ट पेजदेखि उहाँको त्यसको जवाफ त दिइसक्नुभयो कि त्यो त अब हेर्नुहोस्, एउटा यत्रो ठुलो नेता, यत्रो ठुलो मिडियाले होइन क्यास इन्जेक्सन र डाइरेक्टर्स लोनको डिफ्रेन्सेस बुझ्दैन भने त अब के कुरा गर्ने होइन। त्यो डाइरेक्टर्स लोनलाई चाहिँ उहाँले सहकारीको पैसा लिएर आयो भनेर क्यास इन्जेक्सन देखाइदिनु भयो, त्यो होइन, त्यो फन्ड इन्जेक्सन होइन, त्यो डाइरेक्टर्स लोन हो, त्यो हुन्छ। किनकि त्यहाँ तपाईँले देख्नुभयो कतै पनि सहकारी, कुनै सहकारीको नाम उल्लेख गरेको छैन। त्यसैले गर्दाखेरि यो प्रश्नहरू यो स्नो बलिङ क्वेसन्स भन्छ होइन, त्यो हिउँको डल्लो गुड्किँदै जान्छ, गुड्दै जान्छ अनि क्वेसनहरू आउँदै जान्छ भन्ने हो। यो निरन्तर भइरहन्छ, त्यतिकै नियत भयो भने।
विदेशीलाई सूचना बेच्ने एजेन्ट खोज्छै खोज्दैन सरकारले?
हजुर
विदेशीलाई एजेन्ट सूचना बेच्ने एजेन्टलाई खोज्छै खोज्दैन सरकारले?
खोज्छ नि, त्यो त खोजिहाल्छ नि होइन, त्यो खोज्छ, छानबिन हुन्छ।
त्यति गम्भीर विषय सार्वजनिक सन्दर्भमा आयो भने संसदमा रेकर्डमा राख्नु कति?
त्यो अब हिजो बोलिसक्नु भयो त्यो कुराको बारेमा छानबिन हुन्छ, अर्को नोट आउँछ होइन। र त्यसमा चाहिँ त्यस्तो सेन्सिटिभ कुरा तपाईँले यो सोध्दैमा म जवाफ दिँदै गरेर बस्न पनि सक्दिनँ।
विश्वासको मत चाहिँ के हुन्छ आज? विश्वासको मतको प्रक्रिया अगाडि बढ्छ अब।
विश्वासको मतको प्रक्रिया अगाडि बढ्छ र सत्ता पक्षले आजको विश्वासको मत पाउँछ।
हस्, धन्यवाद। हस्, thank you.
धन्यवाद।
अनुरोध गर्नुभयो, विश्वासको मत त लिनुभयो होइन। अब विश्वासको मत लिँदा चाहिँ त्यो राष्ट्रपतिको जुन नीति तथा कार्यक्रम पेश गर्ने कार्यक्रम थियो त्यस्तै सहजीकरण गरे भए हुन्थ्यो, अलि सुहाउँदो देखिएन कि।
अब हेर्नुहोस्, अब कसरी यो संसदको मूल्य र मान्यतालाई यो सरकारमा बस्नेहरूले पुरै तिलाञ्जली दिएको जुन अवस्था छ, यो लोकतन्त्रको लागि, यो संविधानको लागि राम्रो सङ्केत होइन। हामीले सहकारीमा दुरुपयोग भयो, ठगी भयो, त्यसको प्रमाण छ भनेर त्यसको छानबिनको मात्रै हामीले माग गरेका थियौँ। त्यति पनि उहाँहरूले पुरा गर्न चाहिँ तयार हुनु भएन। उल्टो तथा नाम त्यो पदको जिम्मेवारीको जुन महत्त्व छ, हैसियत छ, त्योभन्दा तल झरेर जस्ता अभिव्यक्तिहरू हिजो आए, त्यसलाई नेपाली काङ्ग्रेसले घोर भत्सर्ना गरेको छ र सरकारको, समग्र सरकारको, यो गठबन्धनको सरकारको रवैया छ त्यो अत्यन्त आपत्तिजनक रहेको कुरा मैले दोहोऱ्याइरहनु पर्दैन। र आज जुन किसिमबाट एकातिर सर्वोच्च अदालतमा दल सम्बन्धी विषयमा त्यहाँ एउटा निर्णय गरेका छ, अर्कोतिर यो सहकारी प्रकरणमा नेपाली काङ्ग्रेस लगायतका विपक्षी दलहरूले यो छानबिन समिति टुङ्गो लगाऊ, त्यसपछि यो संसदको प्रक्रिया अगाडि बढ्छ भनेर लगातार हामीले भन्दै आएका छौँ। त्यसको बावजुद प्रधानमन्त्रीले विश्वासको मत आजै लिनुपर्ने कुनै कारण थिएन। त्यसका बावजुद आजै उहाँले चाहिँ लिने निर्णय गर्नुभयो। जबरजस्ती यो संसदको इतिहासमा कहिल्यै पनि विश्वासको मत विपक्षी दलहरू वेलमा आएको अवस्थामा संसदमा आफ्ना कुराहरू राखेर विरोध गरिरहेको अवस्थामा कहिले पनि विश्वासको मत लिएको अवस्था छैन। त्यसकारण यो संसदीय इतिहासमै यो अनौठो नजिर उहाँहरूले चाहिँ स्थापित गर्नुभएको छ र यो संविधान जुन लामो सङ्घर्षपछि नेपाली जनताले हामीहरूले ल्याएका छौँ, संविधान स्थापित गरेका छौँ, त्यसको खिलाफमा स्वयं यो गठबन्धनका दलहरू चाहिँ लागेका छन्।
र यसलाई कमजोर गर्ने प्रक्रियामा उहाँहरू सहयोगी भइरहनु भएको छ। र यो सहकारी प्रकरणमा त यस्तो लाग्दछ, यो रवि लामिछानेजी मात्रै नभएर धेरै उहाँहरूको सहभागिता यो छानबिनले खुल्दै जान्छ भन्ने डर पनि उहाँहरूलाई चाहिँ छ भन्ने पनि यो जुन किसिमको हामीले एउटा सामान्य माग हिजोको दिनमा सानो सानो कुरामा चाहिँ न्यायिक समिति, उच्च स्तरीय समिति, संसदीय छानबिन समिति बन्थ्यो, तर आज यत्रो चाहिँ गहन विषयमा र उहाँको प्रत्यक्ष संलग्नता देखेको अवस्थामा पनि नगरेर उल्टो अनर्गल कुराहरू जुन चाहिँ गर्नुभएको छ र स्वयं उहाँको अभिव्यक्तिबाट, लामिछानेज्यूको अभिव्यक्तिबाट यस्तो लाग्छ उहाँले स्वीकार गर्नुभएको छ। अप्रत्यक्ष त्यसो विश्लेषण गर्नुभयो भने त्यो दुरुपयोग भएको, संलग्न भएको स्वीकार गर्नुभएको छ। तर मलाई मात्रै गर्ने हो र अरूलाई पनि गर्नुभयो भन्नुभयो। हामीले चाहिँ भनेका छौँ नेपाली काङ्ग्रेसको संसदीय दलको मिटिङले उहाँहरू त झन् त्यही निकायमा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, त्यो ठाउँमा हुनुहुन्छ, जसलाई औँलो उठाउनु भएको छ त्यो खुला छ, के अनुसन्धान गर्नुपर्छ, के गर्नुपर्छ खुला छ भनेर नेपाली काङ्ग्रेसले भनिसकेको पनि अवस्था छ। तर मलाई लाग्छ एउटा ग्रेटर डिजाइनमा यो सम्पूर्ण कुराहरू चाहिँ भइराखेको छ र यो लोकतान्त्रिक मूल्य र मान्यता र यो चाहिँ संविधानलाई कमजोर गराउने बाटोमा समग्र यो गठबन्धन दल, प्रधानमन्त्री स्वयं र सबै उहाँहरू चाहिँ लागेको स्पष्ट यसबाट देखिन्छ।
दाइ, प्रधानमन्त्रीले चाहिँ मत लिने बेलामा चाहिँ कङ्ग्रेसको अवरोध चाहिँ त्यसको मूल्य चुकाउनु पर्छ भनेर चेतावनीयुक्त भाषा प्रयोग गर्नुभएको छ, यसमा के भन्नुहुन्छ?
मूल्य चुकाउनुपर्छ भन्ने कुरा।
त्यो घोर आपत्तिजनक भाषा छ कि उहाँले, हामीले जबकि संसदमा कुनै पनि कार्यसूची यो छानबिन समिति नबनाएसम्म हामी अगाडि बढाउन दिँदैनौँ र उहाँहरूले चाहिँ अल्मलाइरहनुभयो, संसदीय समिति बन्छ बन्छ भनेर बन्नेतर्फ उहाँहरूको कुनै तदारुकता देखिएन। अनि त्यसैभित्र फेरि अहिले चाहिँ विश्वासको मत फेरि आजै आजै नली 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 नहुने त त्यस्तो केही पनि थिएन। त्यसको बावजुद उहाँहरूले चाहिँ ल्याउनु भयो। मूल्य त उहाँहरूले चाहिँ चुकाउँदै हुनुहुन्छ। यो लोकतन्त्रलाई खतरामा, संविधानलाई खतरामा पार्ने काम उहाँहरूले गरिरहनु भएको छ। त्यसकारण यो शब्द हाम्रो खिलाफ, हाम्रो विरुद्ध प्रयोग गर्नु चाहिँ घोर दुर्भाग्यपूर्ण कुरा छ र यसको घोर हामी विरोध गर्छौँ।
हस्, धन्यवाद। थिएन होइन दृश्य।
अब प्रतिपक्षले विरोध गर्ने प्रतिपक्षको आफ्नो लोकतान्त्रिक तरिका हो, तर फेरि पनि अस्ति दिनभरि सहमति जुटाएर संसदीय छानबिन समिति बनाएर माननीय गृहमन्त्रीको बारेमा उठेका प्रश्नहरूको अतिरिक्त देशभरिका सहकारीहरूको बारेमा टुङ्गो लगाउने गरी प्रक्रिया अगाडि बढेको थियो। हिजो स्वयं प्रतिपक्षले नै अस्ति गरेको सहमतिको कहीँ न कहीँ उल्लङ्घन गर्नुभयो र आज हामी यो ठाउँमा पुग्यौँ र फेरि पनि बजेट पनि ल्याउनै पर्नेछ, नीति कार्यक्रम पनि ल्याउनै पर्नेछ र विश्वासको मत छैन फेरि मत लियोस् भनेर दिएको विश्वासको मत फिर्ता लिएपछि कानुनी व्यवस्था अनुरूप प्रधानमन्त्रीले एक महिनाभित्रमा प्रधानमन्त्रीले तोकेको समयमा विश्वासको मत लिने कानुनी प्रावधान छ।
देशको प्रधानमन्त्रीले,
त्यसो भएर 7 गते चाहिँ सम्माननीय प्रधानमन्त्रीले प्रतिनिधि सभालाई म प्रतिको विश्वास छ कि छैन दिनुहोस् भनेर उहाँले अपिल गर्नुभयो, विश्वासको मतमा जानुभयो, प्राप्त गर्नुभएको छ विश्वास मत।
मान्यज्यू, देशको प्रधानमन्त्रीले रोस्ट्रुमबाट प्रतिपक्षलाई त्यसरी थ्रेट दिन मिल्छ?
फेरि हतार पनि त थियो नि होइन, अदालतमा विचाराधीन छ विषय।
अब तपाईँहरूको दिन गिन्ती सुरु हो,
अनि प्रतिपक्षले, हाम्रो दिनगिन्ती सुरु भएको छैन, प्रतिपक्षले पनि लोकतान्त्रिक प्रक्रिया अनुरूप प्रधानमन्त्रीले विश्वासको मत छैन भनेर फिर्ता लिइसकेको बेलामा विश्वास छ कि छैन भनेर प्रधानमन्त्रीले माग्दाखेरि नारा जुलुस लाउन मिल्छ? मिल्दैन नि त त्यो त।
त्यो त प्रतिपक्षीको अधिकार हो नि त।
प्रधानमन्त्रीले पनि कमसेकम लोकतान्त्रिक भनेको पार्टीले विश्वासको मत लिने बेलामा विरोध गर्नु स्वाभाविक थियो, तर ओएल गएर रोक्ने कुरा जो गर्नुभयो त्यसलाई प्रधानमन्त्रीले जवाब दिनुभयो।
प्रधानमन्त्री प्रचण्डसँग जसले चाहिँ प्रतिपक्षको भूमिका निभायो उसले चाहिँ ठुलो मूल्य चुकाउनु पर्ने।
बिल्कुलै ठुलो मूल्य चुकाउनु पर्दैन। प्रधानमन्त्रीले फेरि पनि सबैलाई सहमति संवादको तरिकाद्वारा नै अगाडि बढ्न चाहन्छु। यो शैलीको प्रधानमन्त्रीले विरोध गर्नुभएको हो। विश्वासको मत लिने शैली तरिका हाम्रो कानुनी व्यवस्था संवैधानिक व्यवस्था अनुरूप प्रधानमन्त्रीले विश्वासको मत लिन लागेको बेलामा त्यो नाराबाजी जुलुस गर्ने कुराको उहाँले जवाब दिनुभयो।
आज प्रधानमन्त्रीले बोल्नुभएको शैली चाहिँ कतै त्यो 52देखि लिएर 62तिरको भाष्य हो कि
सदनका बाँकी कामहरू कसरी अगाडि बढ्छन्, जस्तो नीति कार्यक्रम पारित
त्यो धेरै
होइन?
गर्नुपर्ने छ।
जमाना धेरै टाढा गइसक्यो, 52 62को कुरा छैन।
मान्ज्यू
अहिले हामी चाहिँ 81 सालमा छौँ। 80-81 सालमा भएको हुँदाखेरि 52मा 17 सालमा के थियो, 27 सालमा के थियो, यी कुरा छोडिदिनुहोस्।
नीति कार्यक्रम र
अहिले हामी 81मा छौँ। 81मा नीति कार्यक्रम र बजेट पास गर्नुपर्ने छ। नीति कार्यक्रम र बजेट पास गर्ने संवैधानिक व्यवस्था छ। 15 गते हामीले बजेट ल्याउनै पर्छ। बजेट ल्याउनुभन्दा पहिला यो खास गरी नीति चाहिँ पास गर्नै पर्छ। त्यसको निम्ति प्रतिपक्षले रोस्टम घेरेर होइन कि विरोध गरेर लोकतान्त्रिक संस्कार देखाउन पनि हामी अनुरोध गर्न चाहन्छौँ।
भाण्डेज्यू, अबका बाँकी काम छन् नि, तपाईँले भने नीति कार्यक्रम पास गर्नुपर्ने, बजेट पेस गर्ने, छलफल गर्ने, पास गर्नुपर्ने विषय छन्, यसरी नै अगाडि बढ्नुहुन्छ अथवा अरू संवैधानिक अरू उपाय केही खोज्नुहुन्छ, के हुन्छ अब संसदभरि?
अनि संवैधानिक उपाय खोज्छौँ, सकेसम्म सहमतिको नै उपाय खोज्छौँ। आज पनि सहमति गर्न खोजिएको, सहमतिको उपाय खोजिएकै हो। हिजो तपाईँले देखिहाल्नुभयो, हिजो सहज बनेन र फेरि पनि नीति कार्यक्रम बजेट भनेको राष्ट्रको साझा सबैभन्दा ठुलो कार्यक्रम भनेको नीति कार्यक्रम बजेट हो। त्यो नीति कार्यक्रम र बजेट चाहिँ पारित गर्ने बेलामा हाम्रो तर्फबाट सरकार पक्षले खास गरी प्रधानमन्त्रीको तर्फबाट सहमति गर्ने प्रयत्न गर्नुहुन्छ। अब विरोध भयो भने संवैधानिक सङ्कट हुन्छ, नीति कार्यक्रम बजेट ल्याइएन भने। त्यसो भएर विरोध भयो, विरोधको बावजुद पनि नीति कार्यक्रम बजेट ल्याउनुपर्छ। सदनै नभएको बेलामा अध्यादेश मार्फत त नीति कार्यक्रम बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था छ भने सदन चलिरहेको बेलामा त सरकारले त बजेट त ल्याउनै पर्छ। त्यसो भएर सकेसम्म सहमतिद्वारा हामी ल्याउने प्रयत्न गर्छौँ।
प्रधानमन्त्रीले तपाईँहरूलाई एउटा।
हामी संसदीय पद्धतिप्रति अहिले पनि प्रतिबद्धता छौँ। संसदीय प्रजातन्त्र र संसदीय व्यवस्थाप्रति प्रहार जसले गर्यो र संविधानको विपरीत जसले काम गर्यो त्यसको हामी घोर भर्सना गर्दछौँ। अहिले सबै प्रतिपक्षमा बसेका दलहरू मान्य शेरबहादुर देउवाको कार्यकक्षमा बसेर हामीले एउटा निर्णय गरेका छौँ। सरकारले अकर्मण्यता र कानुन संविधान विपरीत काम गर्यो, प्रमुख प्रतिपक्ष लगायतका सबै वेलमा गएको बेला जबरजस्ती गरेर मार्शल लाएर जुन अहिले विश्वासको मत लिने काम गरेको छ त्यसमा हाम्रो आपत्ति छ। हिजो एकजना गृहमन्त्रीका रूपमा प्रस्तुत हुनुभएका व्यक्तिको अभिव्यक्ति सुन्दाखेरि हामीलाई दुःख पनि लागेर आयो। पद गरिमा सुहाउँदो व्यक्ति हुनुहुँदो रहेछ, रहेन रहेछ। भोलि भविष्यका सन्तान र सन्ततिले कस्ता मान्छेलाई तिमीहरूले पदमा पुर्याएको छौ र तिनीहरूको गतिविधि हेर भन्दा हामीले के जवाफ दिने भन्ने चिन्ताको विषय भएको छ। आज हामी अहिले केही समय पछाडि नेपाली काङ्ग्रेस संसदीय दलको बैठक लोसी हलमा बस्छ र आधिकारिक निर्णय हामी त्यहाँबाट गर्छौँ। तर यो संसदीय मर्यादा विपरीत र संसदीय परम्परा विपरीत काम गरिएकोमा हामी सभामुख र सरकारप्रति आपत्ति प्रकट गर्दछौँ र सरकारले गरेको कामप्रति हाम्रो विरोध छ।
नेपाली कङ्ग्रेसले ठुलो मूल्य चुकाउनु पर्ने हो, अब
जस्तो तपाईँको पनि शैली ठिक थियो त जुन एउटा सांसद भएर गर्नुपर्ने,
मूल्य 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 कसले कहाँ मूल्य चुकाउँदैछ तपाईँहरूले हेर्नुहोला।
चर्को मूल्य चुकाउनु पर्छ भनेर उहाँले थ्रेट दिनुभएको छ।
संसदीय प्रजातन्त्रमा मार्शल लाएर विश्वासको मत लिनेले मूल्य चुकाउने कि हामीले पद्धति अनुसार, संसदीय मान्यता अनुसार, संसद अनुसार, संविधान अनुसार जानुहोस् भन्दा मूल्य चुकाउने, त्यो बारेमा भोलि छलफल होला।
जस्तो तपाईँ सांसद भएर जुन भूमिका आज खेल्नु भएको छ, जसरी तपाईँलाई देखिएको छ त्यो पनि सही थियो त?
के गरेको थियो
तपाईँ जसरी उफ्रिराख्नु भएको छ, जुन गतिविधि थियो तपाईँहरूले सांसदहरूले गरेको गतिविधि।
हामीले गरेको? तपाईँहरूले गतिविधि के देख्नुभयो? हामीले सभामुखलाई जबरजस्ती संसद नचलाउनुहोस् भन्दा त्योभन्दा नराम्रो गतिविधि केही होला तपाईँलाई लागेको होला? जबरजस्ती संसद नचलाउनुहोस्, प्रमुख प्रतिपक्ष लगायतका प्रतिपक्षहरू वेलमा बसेका बेला प्रक्रिया नजानुहोस् भनेको छ। अरू केही गतिविधि देख्नुभयो?
रोस्ट्रमबाट प्रधानमन्त्रीले बोल्नुभएको त्यो अभिव्यक्तिलाई नेपाली कङ्ग्रेसले कसरी लिएको छ?
हामीले रोस्टमबाट हिजोको एकजना गृहमन्त्रीका रूपमा प्रस्तावित व्यक्तिले जसलाई सहकारी ठगको ठुलो अभियोग लागेको छ र करिब करिब प्रमाणित भएको छ, त्यस्तो व्यक्तिले जसको बारेमा कमेन्ट गर्नुभयो त्यो बारेमा हामी एउटा भनाइ छ, म अलि एउटा जनावरले टोको भनेर त्यो जनावरका खुट्टा टोक्नु हुँदैन भन्छन्। हुन त जुन संस्कृति जुन संस्कार जहाँबाट उत्रेको त्यही प्रस्तुति हुन्छ, त्यसैले धेरै कमेन्ट गर्न चाहेन। तर आज प्रधानमन्त्रीको भनाइप्रति पनि हाम्रो यति छ, त्यो मूल्य कसले चुकाउनु पर्ने हो भोलि हेर्दै जाउँ।
हामीले संविधान अब तपाईँ हामी सबैले पढेका छौँ, देशमा कानुन छ, लोकतान्त्रिक पार्टीहरूले गर्ने एउटा लोकतन्त्रको चाहिँ अभ्यास छ। त्यस कारणले यो उहाँहरूले जे गरिरहनु भएको छ, उहाँहरूको जे माग थियो 2 महिनासम्म, त्यो त हिजो स्पष्ट हामीले दिएका छौँ। त तपाईँहरू उहाँले मागेको संसदीय समिति बनाउनलाई त हाम्रो सभापतिज्यूले, गृहमन्त्रीज्यूले स्पष्ट भनिदिनु भएको छ, त अब के चाहियो? त्यस कारणले यो अब हामीलाई के लाग्थ्यो भने लोकतान्त्रिक पार्टीहरूले लामो समय राजनीति गरेका पार्टीहरूले नयाँ आउने पार्टीहरूलाई केही सिकाउनुहुन्छ राम्रो कुराहरू, हामीले पनि एउटा सुसूचित तपाईँको चाहिँ के भन्छ तपाईँको लोकतान्त्रिक चाहिँ राजनीति हामीले पनि सिक्न सकिन्छ, त्यस कारणले नयाँ साथीहरूले सिकेर जानुहुन्छ उहाँहरूसँग भन्ने थियो। तर त्यो जुन हामीले सिक्न चाहँदै थिएनौँ, चाहँदैनौँ, ती कुराहरू सिकाउन प्रयास भयो। त्यस कारणले अब हामीले चाहँदैनौँ थियो यो अवस्था आओस् भनेर, तर यो उहाँहरूले निमन्त्रणा गर्नुभयो। अब हामीले केही गर्न सक्दैनौँ, किन देश त चलाउनु पर्यो। तपाईँको चाहिँ जनताको काम गर्न भनेर हामी आएको, तपाईँको सधैँ चाहिँ तपाईँको चाहिँ सदनमा चाहिँ रणभूमि गर्न त हामी आएको होइन, काम त गर्नु पर्यो।
जनताका लागि काम गर्नु पर्यो। नागरिकहरू हाम्रो पर्खाइमा छ, उहाँहरूले काम गरोस् भनेर सदनमा चुनेर पठाएको, त्यस कारणले त्यो काम गर्नका लागि गरिएको निर्णय हो। त्यस कारणले यो लोकतान्त्रिक पद्धतिमा कानुनले दिएको कानुनको धारामा टेकेर गरिएको हुनाले यो कुनै जबरजस्ती होइन।
यो चर्को मूल्य चुकाउनु पर्छ जुन भन्नुभएको छ प्रधानमन्त्रीले, यसको अंशिया चाहिँ रासोपा पनि बन्ने हो त?
के थप
अब त्यसरी बुझ्नुभन्दा पनि तपाईँको हामीले के चाहिँ बुझ्नु पर्यो भने हामीलाई जनताले किन पठाएको, हामी जनताको लागि के गर्छौँ भनेर बाचा गरेर चाहिँ सदनमा आएको, त्यो कुरा भुल्नु हुँदैन भनेको हो। त्यस कारणले अब त्यो समयले कसले चुकाउनुपर्छ, त्यो समयको माग, समयको निर्णय अनुसार गइहाल्छ। त्यो सबै राजनीतिक दलहरू मैदानमा गएपछि मैदानमा खेलिन्छ।
के फेरि त्यो 52 र 62सम्मको जुन थियो नि माहौल, त्यस्तो खालको मूल्य चुकाउनु पर्ने हो के हो?
अनि त्यसरी हजुरले व्याख्या गर्न मिल्ला जस्तो मलाई लाग्दैन, होइन?
उहाँको थ्रेट चाहिँ त्यस्तै किसिमको थियो
त्यसरी बुझ्न मिल्दैन। त्यसलाई चाहिँ अलि हजुरले कति सफ्टली बुझ्नुहुन्छ, कति हार्डली बुझ्नुहुन्छ र त्यसलाई चाहिँ समयले कता लान्छ भन्ने कुरा हो।
होइन? एउटा प्रधानमन्त्रीले रोस्टमबाट दिनुभएको अभिव्यक्ति हो यो।
वैचारिक छलफल होइन, वैचारिक छलफलहरू हुन्छ भन्ने विषय हो नि त। वैचारिक छलफलहरू हुन्छ, मुठभेडमा जाउँ भन्ने विषय नै होइन। वैचारिक छलफल गरौँ, उहाँहरूले मागेको कुरा त हामीले त हिजोसम्म त स्पष्ट हामीले दियौँ त हिजो, होइन? हामीले एकचोटि बोल्न नै मागेका थियौँ, बोल्न दिनुभयो, बोल्न दिँदा हामीले स्पष्ट भनिदियौँ, ल बनाउनुहोस्, तपाईँहरूले समिति बनाउनलाई कस्तो टिओआर बनाउने, तपाईँहरू आफू मात्रै बसेर बनाउनुहुन्छ भने पनि बनाउनुहोस्, हामी त्यसमा चाहिँ हेर्न सुन्न तयार छौँ, त्यसमा निर्णयमा पुगौँ भने हामीले भन्यौँ त। अब आज चाहिँ के चाहियो त?
आज पनि रासोपा सभापतिले बिहान एउटा स्ट्याटस लेख्नु भएको छ र चाहिँ खण्डन गर्नुभएको छ न्युजको। उहाँ चाहिँ हरेक दिन या त फेरि हरेक चाहिँ भनौँ न एउटा पिरियोडिक एरा आफ्टर चाहिँ कुनै एउटा स्ट्याटस लेख्ने, मिडियालाई टार्गेट गर्ने, मिडिया ट्रायल भइरहेको छ या त फेरि मिडियामाथि ब्लेम गर्ने, त्यस्तो किसिमको उहाँको प्रवृत्ति अहिले देखिएको छ पछिल्लो समय। यसलाई के भन्नुहुन्छ? उहाँले मिडिया ट्रायल गर्न खोज्नु भयो?
म मिडियाका मित्रहरूलाई म जहिले पनि मैले यहाँहरूलाई के अनुरोध गर्ने गरेको छु भने, मैले आफूले भन्दाखेरि मिडियाका हेडलाइन राख्दाखेरि पोजिटिभ राखौँ साथी हो। त्यस कारणले समाज, हाम्रो समाज, हाम्रो भूगोल, हाम्रो शिक्षा नीति सबै हेर्दाखेरि, हाम्रो अवस्था सबै हेर्दाखेरि चाहिँ हाम्रो मिडियामा हामीले दिने हेडलाइनले गर्दा हाम्रो समाज नबिग्रियोस् भनेर हामीले भनिरहेका छौँ। त्यस कारणले मिडियाप्रति हाम्रो कहिल्यै पनि मिडियाले यो गर्यो, मिडियाले गलत गर्यो भन्ने बुझाइ नै होइन। तर मिडियाले जे गर्छ त्यो गर्दाखेरि तपाईँले जुन मिडियाको कुरा अहिले चाहिँ तपाईँ इङ्गित गर्न खोज्दै हुनुहुन्छ त्यो मिडियामा लेखेको कुरा हेरिदिन म अनुरोध गर्छु सबभन्दा पहिला। र हाम्रो पार्टी सभापति र हाम्रा नेताहरूले गर्ने भनेको के भने जनतालाई भ्रम सिर्जना कसैले गर्छ भने त्यो भ्रम चिर्न हाम्रो दायित्व हो, हाम्रो जिम्मेवारी हो र हाम्रो चाहिँ जनतालाई त्यही बाचा गरेर आएका छौँ, त्यो हामी गरिरहनेछौँ। यति कुरा स्पष्ट हो। त्यस कारणले हामीलाई यो गर्नमा हामीलाई फरक पर्दैन, किन जनतालाई भ्रम छर्न पाइँदैन।
अहिलेसम्म चाहिँ केही गरेको देखिँदैन।
जनतालाई भ्रम कसैले छर्छ भने त्यसको विरुद्धमा हामी एकचोटि होइन दिनमा 5 चोटि लेख्छौँ, यस केही फरक पर्दैन।
जुन तपाईँको गृहमन्त्रीज्यूले हिजो जुन काण्डहरूका नामहरू भन्नुभयो, गृहमन्त्री भइसकेको मान्छेले त्यसरी काण्डहरू भन्नुपर्दा पनि त्यसरी काण्डको फाइलहरू खोल्दा अलिक उचित हुन्थ्यो कि भन्ने अभिव्यक्ति पनि दिएको थियो उहाँले।
हस् त,
अलिकति अझै पनि मिडियामा नै बोलेको अभिव्यक्ति जस्तो देखियो गृहमन्त्री भइसकेको मान्छेले, यो चाहिँ अलिक उचित होला र?
यसलाई सहज रूपमा बुझाउँ न, उहाँले नारायण काजी श्रेष्ठ भन्दा पनि कम गतिले काम गरिराख्नु भएको छ क्या, यसलाई त्यसरी बुझौँ।
अब
त्यो तपाईँको मूल्याङ्कन हो। त्यस कारणले हरेक नागरिकले मूल्याङ्कन गर्न पाइन्छ। त्यस कारणले यहाँ न्यायालय छ, तपाईँको फैसला गर्ने न्यायालयले हो, तर जनताले आफ्ना विचार राख्न पाइन्छ। किनभने हामीलाई त दिएन 2 महिनासम्म सदनमा विचार राख्न, त्यस कारणले बाहिर आएर बोलिरह्यौँ। तपाईँले त विचार राख्न पाइहाल्नु भएको नि, राख्नुहोस्। तपाईँले राख्ने विचारमा मेरो कहिल्यै पनि विमति नै छैन।
संसदमा विचार राख्नु र काम गर्नु, फाइल खोल्नु एउटै कुरा हो त।
यस्तो हजुरले होइन, हजुरले खुलेका फाइलका नाम एक दुईवटा सुन्नु भएन जस्तो लाग्यो।
फाइल त धमाधम खोले भइहाल्यो नि, किन संसदमा बोल्दा?
हिजो रेकर्डमा हिजो खोल्नुपर्ने फाइलको नाम मात्रै भनिएको छैन, खोलेका फाइलको नाम पनि भनिएको छ। र यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, फाइल खोल्नलाई व्यवस्था सबै प्रक्रिया मिलाएर खोल्नुपर्छ, सबै खुल्छ, ढुक्क भएर बस्नुहोस्। फाइल कहिले खुल्छ, खोलेको दिनमा चाहिँ सही हेडलाइन राख्नुहोस्, त्यति मात्रै मेरो अनुरोध।
हस् हस्, धन्यवाद।
अनि फाइल खोले के कारवाही गर्न सक्नुहुन्छ? कारवाही गर्न सक्नुहुन्छ?
यो चाहिँ अलि पेलेरै गएको भन्ने छ चर्चा।
तपाईँलाई भनौँ, यो त पेलेकै होइन।
त्यसलेको होइन यो, के हो त यो?
पेलेको होइन, के गरेको त?
तपाईँले याद गर्नुहोस्, अरू देशको एउटा उदाहरण राख्ने है त। केही महिना अगाडि गएको 80 सालको पुस महिनामा जस्तो लाग्छ मलाई, इन्डियन पार्लियामेन्टमा लोकसभामा दुईजना युवाहरू चाहिँ त्यो संसदमा पसेर उनीहरूले त्यहाँ त्यो पहेँलो धुवाँ उडाएपछि तिनीहरूलाई पक्रियो। त्यो केसमा संसदको सुरक्षा उल्लङ्घन भयो। कसरी उल्लङ्घन भयो? गृहमन्त्रीले जवाफ दिनुपर्छ भनेर नाराबाजी र धरना गर्दाखेरि एक दिनमै माथि राष्ट्रिय सभा के अरे राज्यसभा र तल लोकसभाको गरेर 72जना सांसदहरूलाई त्यहाँ निलम्बन गरिएको थियो, निकालिएको थियो र जम्माजम्मी त्यो कालखण्ड त्यो अवधिमा 92 जनालाई हटाइयो।
मान्यज्यू,
मैले के भनेको भन्दाखेरि त्यो माग त जायज थियो नि कि सेक्युरिटी ल्याप्स भयो, गृहमन्त्रीले जवाफ दिनुपर्छ भन्ने कुरामा जवाफ नदिए बापत गर्दा हाम्रोमा त नारा पनि लागिराख्यो, मतदान पनि भयो, प्रक्रिया पनि चल्यो, अपोजिसनले आफ्नो असहमति पनि जाहेर गर्यो।
अझै पनि यसलाई सभ्य भन्नुहुन्छ?
म तपाईँ पार्लियामेन्टमा तपाईँले के भन्दाखेरि जब पार्लियामेन्टमा एउटा प्रक्रिया अगाडि बढिसकेपछि त पार्लियामेन्टमा अगाडि बढ्छ, योभन्दा अगाडि हो र रामचन्द्रजीले एकैचोटि नारा लाग्दा लाग्दै कतिवटा विधेयक पास गर्नुभएको थियो उहाँ सभामुख हुँदा भन्नु त
यदि काङ्ग्रेसको ठाउँमा
अबको प्रक्रिया कसरी अगाडि बढ्छ? यो नीति कार्यक्रम
सुभाषी नै हुँदाखेरि पनि नारा लाग्दै गर्दैछ, धाराहरू पास हुँदै गरे होइन।
ए भनेपछि त्यो
त्यसैले यो नयाँ कुनै नयाँ कुरा, एकदम अनहोनी कुरा यो अहिलेको पार्लियामेन्टमा भएको होइन।
नीति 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 तथा
सम्भव भएसम्म यस्तो नहुँदा राम्रो, प्रतिपक्षले आफ्नो मतदान गरेको भए राम्रो हुन्थ्यो होइन।
कुर्सी टेबल नफुटुन्जेलसम्म सभ्य नै भन्नु पर्यो।
तपाईँले दुईवटा के कुरा बुझ्नुहोस् भने संसदमा संवाद हुन्छ, विरोध हुन्छ। तपाईँलाई कुर्सी टेबल फुटाएको हेर्नु मन लाग्छ भने भन्नुहोस् न गएर, त्यो पनि
आज काङ्ग्रेसको ठाउँमा एमाले हुन्थ्यो भने तपाईँहरू सहनीय हुन्थ्यो यो
नीति नीति तथा मान्छे
तर यो जे भएको
अवस्था।
नीति तथा कार्यक्रम कसरी अगाडि बढ्छ?
छ यो संसदीय प्रक्रियाभन्दा अथवा संसदको नियमावलीभन्दा बाहिरको कुरा होइन। यो यस्तो नहुँदा राम्रो, तर भएर पनि कुनै ठुलो अनहोनी भएको छैन।
नीति तथा कार्यक्रम र नीति तथा कार्यक्रम छलफल गरेर पास गर्नुपर्ने छ अनि बजेट ल्याउनु पर्ने छ। यस्तो अवस्थामा कसरी अगाडि बढ्छ त सहमति नखोजी त?
होइन, आज पो यो हो त, भोलि संवाद हुन्छ, सहमति निस्किन्छ। म फेरि पनि के आशा गर्छु भने म एक हदसम्म के विश्वस्त छु भन्दाखेरि एक दुई दिन लाग्ला सहमति हुन्छ।
हस्त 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 मान्य त कसरी हेर्नु भएको छ यो गतिविधिलाई?
यस्तो अवस्थामा सदन चाहिँ कसरी अगाडि बढ्छ? अब नीति तथा कार्यक्रम पनि पास गर्नुपर्ने छ, बजेट पास गर्नुपर्ने छ, अरू कानुनहरू पनि बनाउनु पर्ने भयो होइन। यो कानुन नबनेको भनेर आलोचना भइरहेछ र यस्तो अवस्थामा विश्वासको मत लिँदा पनि यो अवस्था आएको छ। तपाईँको संसदीय व्यवस्थाले कसरी अगाडि बढ्छ यो उसमा?
एउटा कुरा के हो भने संसदीय व्यवस्थाको हिमायती पार्टी नै नेपाली कङ्ग्रेस हो। मलाई जहाँसम्म लाग्छ, किनकि म आफै 30 वर्ष नेपाली कङ्ग्रेसमा थिएँ, नेपाली कङ्ग्रेसले संसदीय व्यवस्थाको रक्षा गर्नको लागि सहमतिको बाटोमा आउँछ, यो मैले विश्वास लिएको छु। र सहमति सहकार नै नेपाली कङ्ग्रेसको मूल नारा थियो, गिरिजाप्रसाद कोइरालाको नारा थियो र त्यस कारणले माओवादीको शान्ति प्रक्रिया पनि भएको हो र आज संविधान सभा पनि, संविधान सभाबाट संविधान बन्ने पनि काङ्ग्रेसकै नेतृत्वदायी भूमिका थियो। एउटा कुरा तपाईँलाई प्रश्न पार्न चाहन्छु, किनकि त्यो गिरिजाप्रसाद कोइरालाको सपना थियो तर पुरा भयो सुशील कोइरालाको नेतृत्वमा। त्यस कारणले अहिलेको काङ्ग्रेसको नेतृत्वमा केही व्यक्तिमा उच्छृङ्खलता देखिन्छ, तर समग्र काङ्ग्रेसको नेतृत्व यस्तै लम्किएर संसदीय व्यवस्थालाई हानि हुने काम गर्छ मलाई लाग्दैन। किनकि वामपन्थीभन्दा पनि कङ्ग्रेसको लागि संसदीय व्यवस्था चाहिन्छ। किनकि अस्ति संविधान बन्दाखेरि पनि दुई थरीको बाटो चलिरहेको थियो, कार्यकारी राष्ट्रपति या कार्यकारी प्रधानमन्त्रीको कुरा पनि थियो, प्रत्यक्ष निर्वाचित को कुरा थियो र संसदबाट निर्वाचित। यो संसदबाट निर्वाचित प्रधानमन्त्री काङ्ग्रेसको बटम लाइन थियो। त्यसकारण काङ्ग्रेसले आफै आफ्नै सिद्धान्तलाई आफै बन्चरोले हान्दैन, किनकि काङ्ग्रेसको मूल सिद्धान्त भनेको पार्लियामेन्ट्री डेमोक्रेसी हो। किनकि म 12 बुँदेमा पनि दुईवटा बुँदा भएको थियो, त्यो बेला पनि मैले भनेको थिएँ कि माओवादीले संसदीय व्यवस्था स्वीकार गर्ने र काङ्ग्रेसले गणतन्त्र स्वीकार गर्ने, यही 12 बुँदेमा दुई बुँदे भयो, त्यो क्रक्स थियो। त्यस कारणले आज जे भएछ त्यो नहुनुपर्ने हो। वास्तवमा एउटा पार्लियामेन्ट्री हेल्दी डेमोक्रेसीको लागि पार्लियामेन्टमा डिबेट र डिस्कसनको थलो हो, यो लडाइँको थलो होइन। लडाइँको थलो त त्यसको लागि त टुडी खेल्छ त्यहाँ भने मल्लयुद्ध गर्दा हुन्छ, तर यो के हो भने विचार आफ्नो आफ्नो हुन्छ, देशको पक्षमा आफ्नो आफ्नो कुरा राखिन्छ, विचारले एकअर्को विचार काटिन्छ, एउटाको सिद्धान्त। तर अनि अवरुद्ध गर्ने दिनका दिन नाराबाजी मलाई लाग्छ कि यो लामो गर्दैन।
समाधान के हुन सक्छ त छोटोमा भन्ने?
समाधान एउटा कुरा के भने आखिर दुईटी पक्ष संसदीय समिति बनाउनुमा एग्री नै छन्, सरकार पनि र विपक्ष पनि, मात्र टिओआरमा अलिकति समस्या छ। मलाई लाग्छ एक दुई दिनभित्र टिओआरमा पनि सहमति हुन्छ होला मलाई लाग्छ। प्रधानमन्त्रीले विश्वासमत पाइसक्नुभयो, विश्वासमतको पाइसकेपछि उहाँले आउनु दिनमा यो सहमति हुन्छ मलाई लाग्छ। हस्, धन्यवाद।
चोटि लिन पर्यो भनेपछि त उहाँले सबै कुरा खुलस्त गरिहाल्नुभयो। मैले केही भनौँ यहाँभन्दा थप के भन्ने?
अगाडि हेर्दै
17 महिनामा एउटा मान्छेले 4 पटक चाहिँ अब विश्वासको मत लिनु पर्यो भने त उहाँले नै चाहिँ स्थिति त प्रष्टै पार्नुभयो। यस्तो किन गर्नु पर्यो? किन पटक पटक तपाईँ चाहिँ उता बालकोट पटक पटक यो 16-17 महिनामा बुढा नीलकण्ठ किन पुग्नु पर्यो? त्यस कारणले यो गलत प्रवृत्ति हो।
सत्ता पक्षले त अहिले सभ्य छौँ भनिराख्नु भएको छ अहिले।
होइन, उहाँहरूले भएर हुन्छ कि व्यवहार देखाउनु पर्छ? त्यहाँभित्र वेलमा त्यत्र विपक्षीहरू त्यत्र आवाजलाई कुचेर अब संसद चलाउने चाहिँ सभामुखजीको नि त देखियो नि गतिविधि, त्यस्तै हो।
यसो सभामुखले चुक्नुभयो भन्ने हो,
हामी त लामो समयदेखि चाहिँ सदनमा बसेका छौँ नि, होइन?
सभामुख चुक्नुभयो भन्ने हो तपाईँको?
उहाँको व्यवहार पनि चाहिँ सन्तोषजनक भएन।
मान्यज्यू, यो उन्नत गणतन्त्रको उपहास हो यो, उन्नत गणतन्त्रमा वाद विवाद प्रतिवाद हुन्छ भनेर भनेका छन् क्या सत्ता पक्षका सांसदहरू।
होइन, गणतन्त्रको दोष होइन, यो गणतन्त्र ल्याउनेहरूले सत्ता र शक्तिलाई प्रधान बनाएर जनताका समस्या, राष्ट्रका समस्यालाई एकातिर फालेर विशुद्ध सत्ता र शक्तिको मात्रै चिन्तन भएको छ। यसले चाहिँ यो गणतन्त्र, यो लोकतन्त्रमाथि गम्भीर खतरा देखिरहेको छु।
आज रोस्ट्रमबाटै प्रधानमन्त्रीले सत्ता पक्षले यसको ठुलो मूल्य चुकाउनुपर्छ है भनेर भन्नुभएको छ। यसलाई प्रतिपक्षले यसलाई कसरी लिनु भएको छ?
सत्ता पक्षले हो, होइन होइन, सत्ता पक्ष उहाँले 17 महिना 4 चोटि चाहिँ मैले विश्वासको मत लिन पर्यो भनेको के हो? यो संसारको लागि यो बदनाम होइन, नेपाली जनताको अगाडि यो बदनाम होइन। 17 महिनामा चार चारपट्टि विश्वासको मत लिनु पर्यो भने कति सङ्कट रहेछ सत्ता पक्षलाई, लोकतन्त्रमाथि गणतन्त्रमाथि कति चाहिँ सङ्कट थुप्रिएछ। विशुद्ध कारण उहाँहरूको कारणले
तपाईँ मूल्य चुकाउन तयार हुनुहुन्न?
होइन। होइन, के को मूल्य चुकाउने नि? जसले बदमासी गर्छ, सत्ता र शक्तिको लागि जे गर्न तयार हुन्छ, उनीहरूले हो नेपाली जनताको अगाडि हिसाब किताब देखाउने
मानिसज्यू, यो आवेग चाहिँ सत्ताभन्दा बाहिर बस्नु परेको आवेग हो।
भनेपछि मान्यज्यू, भनेपछि यो संसदीय व्यवस्थामाथि नै यो खतरा हो भन्ने खालको कुरा के, यसलाई कसरी बुझ्नुहुन्छ?
हो, खतरा हो। मैले पोहोर पुस 25 गते यही सदनमा बोल्दा भनेको थिएँ, लोकतन्त्र गणतन्त्रको विरोधमा त अब त्यो शक्ति लाइ नै राखेको थियो। अब मुख्य खतरा यो लोकतन्त्र गणतन्त्र ल्याउनेहरूबाटै हुन्छ। के को लागि भन्दा सत्ता र शक्तिको लुछाचुँड।
तपाईँहरूलाई पनि यो सत्ताभन्दा बाहिर बस्नु परेको आवेग हो यो आजको।
किन हामी त सधैँ सत्ता बाहिर प्राय यता होइन, त्यो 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 होइन।
त्यस्तै देखियो, किनभने हुँदा हुँदैको गठबन्धन छोडेर यता आउनु परेको छ।
किन छोडियो गठबन्धन? गठबन्धनले जे गर्छ, जुन गठबन्धनले जे गर्छ, अघिल्लो गठबन्धन किन बनेको थियो याद छ तपाईँलाई?
प्रधानमन्त्री बालकोट जानुभयो, तपाईँहरू बाध्य हुनुभयो छोड्नका लागि।
होइन होइन, त्यो मात्रै होइन, त्यसभन्दा पहिले 74मा चाहिँ गठबन्धन किन बन्नु पर्यो? त्यो धेरैले भने तपाईँ चाहिँ त्यो ठिक थियो, त्यति बेला चाहिँ संसद दुधैचोटि भङ्ग गर्नु, सर्वोच्चले फैसला गरेपछि पनि चाहिँ सर्वोच्चको फैसलालाई नमानेर संसद चल्न नदिने नीति ठिक थियो भन्ने पनि त छन् मान्छेहरू। त्यस हुनाले अहिलेको सङ्कट चाहिँ लोकतन्त्र गणतन्त्रमाथि हो, त्यो सङ्कट सत्ता पक्षबाटै हो बढी।
हस्त हस्त मान्य।
ल धन्यवाद।
क्यामेरा बोकेर नहिँडौँ कि।
आज संसदमा सामान्य सभामुखज्यूले जुन कार्य गर्नुभयो त्यो एउटा संवैधानिक कार्य हो र सरकारको काम, संसदको काम र संवैधानिक काममा हामीले फरक छुट्याउनुपर्छ भन्ने मलाई लाग्छ। मलाई त के विश्वास थियो भने नेपाली काङ्ग्रेस जस्तो लामो एउटा संसदीय अभ्यासबाट आएको पार्टीले सरकारले विश्वासको मत लिन्छु कि ममाथि प्रश्न उठे अथवा एउटा परिस्थिति बन्यो र संवैधानिक रूपमा म विश्वासको मत लिन्छु भनेर सामान्य सभामुखज्यूलाई जुन पत्राचार गर्नुभयो, त्यस पछाडि सामान्य सभामुखज्यूले सदनको कार्यसूचीमा जो राख्नुभयो त्यसमा नेपाली काङ्ग्रेस जस्तो एउटा लामो संसदीय अभ्यास गरेको पार्टीले त्यो अवरुद्ध गर्छ होला भन्ने मलाई चाहिँ लागेको थिएन। तर उहाँहरूले त्यो संसदलाई अवरुद्ध गर्ने जुन किसिमको प्रयत्न गर्नुभयो त्यो राम्रो भएन। यसले नेपालको संसदीय प्रणालीलाई कदाचित राम्रो गर्दैन। योबाट हामीले सबैले शिक्षा लिनुपर्छ। यो गर्ने दिन थिएन। विपक्ष र सत्तापक्षका विमतिहरू हुन्छन्, ती विमति राख्ने समय हुन्छ, विमति राख्ने बैठकहरू फरक हुन्छन्। आज पहिलो बैठक अगाडि जान नसके पछाडि, संसदको कार्यसूची अगाडि बढ्न नसके पछाडि सामान्य सभामुखज्यूले दोस्रो बैठक स्थगित भएको अर्को पुनः बैठक चाहिने नितान्त प्रधानमन्त्रीको त्यो संवैधानिक कार्यका लागि डाक्नु भएको थियो। त्यहाँ पनि कङ्ग्रेसले जुन आफ्नो निरन्तर जे गर्दै आएको छ त्यो देखाउँदाखेरि एउटा लोकतान्त्रिक मान्छे संसदीय प्रणालीमा विश्वास गर्ने र हामीले जो राजनीतिक सङ्घर्षमा ल्याएको व्यवस्थामा विश्वास गर्ने मान्छेलाई मलाई राम्रो त लागेको छैन, तर यो जे भयो त्यो चाहिँ राम्रो भएन।
त्यो सत्ता पक्षले चाहिँ समिति बनाउन मानेन भन्ने आरोप छ नि त कङ्ग्रेस।
यहाँहरू सबैलाई जानकारी छ, सत्ता पक्षले कार्यदल बनाइसक्यो। समिति बनाउने भन्ने कुरा शनिबारको दिन सर्वदलीय बैठक गरेर बालुवाटारमा प्रधानमन्त्रीले त्यो सबै दलसँग सल्लाह गरेर टुङ्गिसकेको थियो। त्यहाँबाट कार्यदल बन्यो। कार्यदलले अब के के काम गर्ने भन्ने विषयमा काम गर्दा यो त अगाडि गइसकेको कुरा हो। उहाँहरू किन अल्झिनु भएको छ त्यो बुझ्न सकिरहेको छैन। तर आज विश्वासको मत जो लिने थियो यो त स्वाभाविक थियो, जानुपर्छ।
झाराटार्ने कार्यदल समिति बनाउन खोज्नुभयो भन्ने छ तपाईँले।
त्यो चाहिँ नि उहाँहरूको अब कस्तो हुन्छ भने यो दलीय व्यवस्थामा आज हामी जुन अवस्थामा छौँ त्यो यही नै हो भन्नलाई त 84 पछाडि त्यो वातावरण बन्यो भने पार्टीहरूले भन्ने होला, होइन भने आज हामीले उचित सम्मानसहित सम्झौता नै गर्ने हो र त्यसमा सबैको
बुझेरै गर्ने हो त्यो।
भनेपछि संसद यही ढङ्गले अगाडि बढ्ने हो कि केही विकल्प सोच्नु भएको छ कि सत्तापक्षको ढङ्गबाट कसरी हेर्नु भएको छ?
नीति तथा कार्यक्रम कसरी पारित गर्नुहुन्छ तपाईँहरूले यो अवस्थामा?
यही ढङ्गले संसद अगाडि बढ्छ कि के छ अबको?
होइन, संसद यही ढङ्गले त अगाडि बढ्दो रहेनछ भन्ने कुरा त गएकै एक दिनमै देखिसकेको छ। संसद यही ढङ्गले अगाडि बढ्दैन। अब नेपाली काङ्ग्रेससँग फेरि संवाद हुन्छ। उहाँहरूले उठाउनुभएका कतिपय जनतासँग देशसँग सम्बन्धित मुद्दाहरूमा सरकारले सहकार्य गर्नुपर्छ र यसलाई सुचारू रूपमा अगाडि लानुपर्छ।
नीति कार्यक्रम कसरी पारित गर्नुहुन्छ यो अवस्थामा?
होइन, उहाँहरूले सहमति गरेर अब सदनलाई यसरी भद्रगोलमा होइन व्यवस्थित तरिकाले लैजाउँ भनेपछि त पास त्यो सरकारले पनि त्यसमा ध्यान दिन्छ,
बजेट ल्याउनु पर्नेछ, सरकारको दायित्व होला नि।
एउटा मानिस मुद्दा एउटामा अल्झिया छ कि यो सहकारी पीडितसँगको सहकारीको कुरा लिएर आएर अहिले संसद अवरुद्ध छ।
काफी काम गर्छ, त्यो भइहाल्छ।
यो सहकारीको समस्या समाधान गर्नको लागि चाहिँ रासपाले भनौँ सरकारको तर्फबाट चाहिँ कस्तो खालको पहल कदमी चालेको छ कि 2 महिनासम्म संसद बन्द भइरहेछ, अवरुद्ध छ?
यसमै जोडिदिन्छु, यसमा जोडिदिन्छु।
एउटा कुरा
हिजो कङ्ग्रेसको महामन्त्रीले पेस गरेर जुन जुन गृहमन्त्री विरुद्ध प्रमाण यो छ भनेर पेस गर्नुभएको छ नि, त्यसमा राष्ट्रपतिको धारणा पनि
म यहाँहरूलाई यति मात्रै भन्छु, लामो समयदेखि हामीले यो विषयमा कुरा गर्दै आएका छौँ। आज सरकारले विश्वासको मत लिएर यो जुन सहकारीको कुरा र सहकारी रासोपाका हाम्रा पार्टीका सभापति नेपाल सरकारका उपप्रधान तथा गृहमन्त्रीसँग जोडेको कुरा नितान्त सहकारीको कुरा मात्रै थिएन भन्ने कुरा यहाँहरूले पनि बुझ्नुपर्छ। यो राजनीतिक कुरा थियो। यो राजनीतिक कुराको कुनै राजनीतिक कुरा व्यक्तिमाथि लगेर थोपरिएको थियो, त्यसरी हुँदैन भन्ने मात्रै हो। सहकारीको समस्या समाधान गर्न सबैभन्दा पहिला गएको मङ्सिर 11, 12 र 13 गतिको जलेश्वर बैठकमा हामीले समिति बनाएका हौँ, हामीले काम गरेका हौँ कि यसको समस्या के हो भनेर। तर यो विषयलाई कहाँसम्म पुर्याउन खोजिँदै थियो भन्ने कुरा यहाँहरू सबै त्यसको जानकारी हुनुहुन्छ। आज सरकारले विश्वासको मत लिएर आफ्नो काम अगाडि बढाएर त्यो सबै कुरालाई रोकेको छ। अब हेरिराख्नु होला, मैले यहाँहरूलाई जानकारी गराउँ, भोलि 11 बजे बैठक छ। भोलिदेखि नेपाली काङ्ग्रेस मजाले सद्भावसहित सदनमा देश र जनताको मुद्दामा छलफल गर्न आउनेछ।
रासोपा र एमाले बीच गिरिबन्धु र सहकारी साटासाट भयो भन्ने चाहिँ के हो?
यो त अब यो हदसम्मको टीका टिप्पणी राम्रो हुँदैन।
होइन, हिजो बोल्नु भएन नि त्यो बारेमा।
अर्को बोल्नु भयो नि त,
महामन्त्रीले नै भन्नुभयो।
काङ्ग्रेसका कुराहरू मात्रै थियो, मेडिकलको काण्डहरू मात्रै।
होइन? अर्को होइन, यस्तो हुन्छ। तपाईँहरूलाई याद छ, लामो समयदेखि रवि लामिछानेमाथि, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमाथि, नेपाल सरकारको उपप्रधान तथा गृहमन्त्रीमाथि हामीले त हिजो मात्र बोलेको, लामो समयदेखि 2 महिना भयो बोलेको बोल्दै बोलेको बोल्दै व्यक्तिगत कुरा गरेको गरे। उहाँले हिजो यस्ता पनि कुराहरू थिए मात्र भन्नुभयो, बोलेको होइन। हिजो पनि थिए यस्ता कुरा, ती कुराहरू उठेन भनेर एउटा प्रश्न गर्नुभएको र जानकारी दिनुभएको थियो। इतिहास त्यो पनि पत्र पत्रिकामा रेजिस्टर भएको कुरा, अरू केही पनि होइन।
केपी ओलीले बचाउ गर्यो, बचाउ गर्नुभयो गृहमन्त्रीलाई भनेर हो तपाईँहरूले पनि बचाउ गर्न खोजेको?
हस्, ल नमस्कार। हस्।